प्राणनाथ प्यारे
की जय।
सतगुरु महाराज की जय।
जय।
बन्दो सतगुरु चरण को करो सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्राणवल्लभ प्राण प्रियतम अक्षराती धामधनी अनि उनी अक्षराती धामधनीका अति लाडला प्यारा सुन्दर साथी, यहाँहरू सबैलाई श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित श्री मुख बितक साहेब चर्चा कार्यक्रममा म हार्दिक स्वागत गर्दै यहाँहरू सबैको नुरी चरण कमलमा आफ्नो करबद्ध प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रणामजी। सुन्दर साथी, आज मिति 2079 साल श्रावण महिना 20 गते शुक्रबारको दिन अनलाइन माध्यमद्वारा श्री मुख बितक साहेब चर्चा श्रवण गर्नका लागि हामी उपस्थित भइसकेका छौँ र यहाँहरू सबैलाई अवगत नै छ, हामी श्री मुख बितक साहेब चर्चा आदरणीय महात्माजी प्रेमानन्दज्यूबाट श्रवण गर्दै आइरहेका छौँ र म उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आफ्नो अमूल्य समय हामीलाई दिएर श्री मुख बितक साहेब चर्चाको सेवा हामी सबै सुन्दर साथहरूमाझ पुर्याइदिनु भएकोमा। र आउनुहोस् सुन्दर साथजी, अब भने हामी श्री राजीको आह्वानद्वारा आजको यस कार्यक्रमलाई सुरुवात गरौँ र श्री राजीको आह्वान गरिदिनु हुनका लागि म चितवन सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, आपके धनी की जय। आओ शिवाला आओ शिवाला, आओ शिवाला, आओ शिवाला, परदेशमा।
कहूँ छु तमने कर कलीने, कहूँ छु तमने आओ जो आने आओ जो आने। मनोरथ पुरजो मारा मनना मनोरथ पुरजो लागे शरण लागे शरण आओ बाला मारे घेरा आओ बाला आओ बाला आओ बाला।
बोलिए श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की, धाम के धनी की।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद चितवन सुन्दर साथीहरूलाई। सुन्दर साथी, हामीले श्री राजीको आह्वानद्वारा आजको श्री मुख बितक साहेब चर्चा कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ र हरेक दिन चाहिँ आज पनि हामी वाणी भाव श्रवण गर्नेछौँ अनि त्यस पछाडि भने हामी चर्चालाई अगाडि बढाउनेछौँ। र म देखिरहेको छु सिर्जना सुन्दर साथीलाई, जो हरेक दिन हामीसँग जोडिएर एकदम ध्यानमग्न भएर भाव विभोर भएर हाम्रो चर्चा पनि श्रवण गर्नुहुन्छ अनि हामीलाई वाणी पनि श्रवण गराउँदै आउनु भएको छ। म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि एउटा मधुर आवाजमा हामीलाई एउटा मधुर वाणी श्रवण गराइदिनु हुनका लागि। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री सद्गुरु महाराज की जय। सम्पूर्ण सुन्दर साथीहरूको कोमल चरण कमलमा कोटि कोटि प्रेम प्रणाम जी। म एउटा वाणी भाव प्रस्तुत गर्दैछु। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिना आप चिन्हे पार ब्रह्म को, बिना आप चिन्हे पार ब्रह्म को, कौन कहे मैं जान्यो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पीछे ढूंढो घर अपना, कौन ठोर ठहरानो, पीछे ढूंढो घर अपना, कौन ठोर ठहरानो। जब लग घर पावत नहीं अपनो, जब लग घर पावे नहीं अपनो, सो भटकत फिरे भरमानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पांच तत्व मिल मोहल रचो है, सो आंतरिक क्यों अटकानो। पांच तत्व मिल मोहल रचो है, सो आंतरिक क्यों अटकानो। या के आस पास अटकाव नहीं तुम, या के आस पास अटकाव नहीं तुम, जाग के संशय भानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। नींद उड़ाए जब चिन्होगे आपको, तब जानोगे मोहल रचानो। नींद उड़ाए जब चिन्होगे आपको, तब जानोगे मोहल रचानो। तब आप घर पावे अपनो, तब आप घर पाओगे अपनो, देखोगे अलख लखानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बोले चाले पर कोई पहचाने, परखत नहीं परखानो। बोले चाले पर कोई ना पहचाने, परखत नहीं परखानो। महामत कहे माहे पार खोजोगे, महामत कहे माहे पार खोजोगे, सब जाए आप ओलखानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को, बिना आप चिन्हे पार ब्रह्म को, कौन कहे मैं जान्यो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो, पहले आप पहचानो। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद सिर्जना सुन्दर साथीलाई आफ्नो मधुर आवाजमा हामीलाई वाणी भाव श्रवण गराइदिनु भएकोमा र हजुरबाट आगामी दिनहरूमा यसरी नै हामी वाणी भाव श्रवण गर्ने हामीलाई अवसर मिलिरहोस्। रक्षातीत धामधनीको मेहर हजुरमा यसरी नै बर्सिरहोस्। आउनुहोस् सुन्दर साथी, अब हामी अगाडिको आजको प्रसङ्गलाई अगाडि बढाउनेछौँ। आदरणीय महात्माजी पनि तयारी अवस्थामा भइसक्नु भएको छ। आउनुहोस्, आजको प्रसङ्गलाई अगाडि बढाउँ र आदरणीय महात्माजीलाई आजको प्रसङ्गलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
श्री प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की, धाम के धनी की। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो किन, लाख तले लाल एरिया, मेरे जीव के इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुम, पल ना वालों निरखूं नेत्रे, मेरे जीव के ही, मेरे जीव के। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो, सखी जीवन हमारो। तो हमारा क्या चलत भया तहकीक ये, महामत कहे ए मोमिनो, और कहूँ हकीकत जे, और कहूँ हकीकत जे। ये समाचार सुनियो, हम सूरत और सिद्धपुर और उदयपुर मेरे ते लिखे आए हम पर, लिखे आए हम पर। सच्चिदानंद श्री प्राणनाथ प्यारे की प्रणाम। प्राणाधार आत्म संबंधी सुंदर साथी, धाम धनी का अत्यंत लाडला प्यारा प्राणाधार, सबै सुन्दर साथीका चरण कमलमा अखण्ड दण्डवत प्रेम प्रणाम। हिजो हामीले बडी पत्नीको प्रसङ्ग औरंगजेबका दरबारमा गएका साथीहरूले के के गरे त औरंगजेब बादशाहलाई पूर्ण ब्रह्म सच्चिदानन्दको सन्देश दिनका लागि के कति समर्पण गरे, कस्तो प्रकारको अवस्थाबाट गुज्रिए सुन्दर साथ, यी सबै कुरा हामी तपाईँलाई सुनेर आयौँ। अनि बडे पत्रीको रूपमा श्रीजीले सुन्दर साथलाई सान्त्वना दिनको लागि, दिलासा दिनको लागि जुन पत्र लेख्नुहुन्छ, यो पत्र सुन्दर साथमा पुग्ने बित्तिकै सुन्दर साथमा कस्तो प्रकारको हर्षोल्लास हुन्छ। श्री साहबजी सबैलाई आफ्नो आत्माको आधार हो सुन्दर साथ भनेर सम्बोधन गर्नुहुन्छ र आफ्ना आत्माका आधार सुन्दर साथलाई मानेर सुन्दर साथको चरणमा प्रणाम टक्र्याउनुहुन्छ। म इन्द्रावती आत्म सबै तपाईँहरू सुन्दर साथमा चाहिँ के गर्छु, प्रणाम टक्र्याउँछु भनेर चाहिँ प्रणाम गर्नुहुन्छ। र अब बढी पत्रीमा जुन दिलासा दिनुभयो, जुन सिकापन दिनुभयो, शिक्षा दिनुभयो, कस्तो प्रकारले उनीहरूले चाहन्छन् त्यही प्रकारको नाच नाच्नु, जस्तो बाजा बज्दछ नाच पनि त्यही प्रकारको नाच्नु, विनम्र भएर पेश हुनु, विनम्र भएर आफ्नो सत्य कुरालाई दर्शाउनु, आफ्नो सत्य कुरा दर्शाउनका लागि कतै पनि डर नमान्नु। अब त तिमीहरू 12 जना होइन, अब 12,000 मिल्नेवाला छ, तिमीहरूसँग सुन्दर साथको जमात बढ्नेवाला छ, यिनीहरू अब आफै जेल हुन्छन्, परास्त हुन्छन् इत्यादि इत्यादि कुरा सम्झाउनु भयो, तपाईँ सुनेर आयौँ। र अब अगाडि छोटी पत्रीमा पुर्जी चिठी लेखियो। चिठी लेखिसकेपछि एउटा दुईवटा छुटपुट जुन चाहिँ कुरा रहन्छ नि त्यसलाई पुर्जी भनेर त्यही पत्रमा अर्को सानो टुक्रा हालिन्छ। जस्तै छुटेको कुरा कुनै टिप्पणीको रूपमा हामीहरूले कतै कतै लेख्ने गरेको हुन्छ नि, हो त्यस्तो प्रकारले त्यो छुट्टी पत्री भनेर चाहिँ पुर्जी एउटा त्यसमा राखियो। अब त्यसमा के के भनियो त सुन्दर साथलाई भन्दाखेरि, ए समाचार सुनियो हम सुरत और सिद्धपुर। श्री महामतीजी भन्नुहुन्छ कि सुन्दर साथजी, यो समाचार मसँग महामतीजीले भन्नुहुँदैछ, मसँग सुरत सिद्धपुर र मेर्ते लिखे आए हम पर। अनि उदयपुर र मेर्ताबाट सुन्दर साथले लेखेका पत्रहरू मसम्म आइपुगेका छन्, मैले ती पत्रलाई हेरेँ। साथ भाइ बदल के लिख कर कहे वचन पाती भी लिखे इत विध करत हूँ रोशन। मैले कान्जी भाइ तथा शेख बदल भाइका हातमा जुन पत्र लेखेर चाहिँ श्रीजीलाई पठाइसकेको थिएँ, त्यसमा मैले जागनीको सम्बन्धमा धेरै कुरा लेखिसकेको छु। हम सकुमार भाइ की बात का किया विचार। मैले सकुमार भाइको वासना अर्थात् सकुमार औरंगजेबको भित्र बसेको जुन चाहिँ सकुमार भाइको आत्मा छ त्यसलाई जागृत गर्ने सम्बन्धमा धेरै विचारहरू लेखेको छु कि उसमा जागृत किन हुँदैन। ती विचारहरू मैले जुन गरेँ यो जागृत किन हुन सकिरहेको छैन अहिलेसम्म। ए तो साहेबी बहुत बडी गुन्ना गुण नाही सुमार। मैले विचार गरेँ कि यो जागृत किन हुँदैन त निष्कर्ष के निक्ल्यो त भन्दाखेरि उसको साहेबी बहुत ठुलो छ, अर्थात् उसको बादशाहीता धेरै ठुलो छ, उसको साम्राज्यमा जति उसको हुकुमत चल्दछ त्यो हुकुमतको अगाडि ऊ पनि परास्त छ। इमामतीको सही सन्देशलाई उसैका दरबारीले उसम्म पुग्न दिइराखेकै छैनन्, त्यसैले उसको आत्मा जागृत हुन सकेको छैन। अनि उसको साथमा सेना पनि धेरै छन्, दौलत पनि धेरै छ, खजानाको मालिक छ, उसलाई त्यो कुरामा अलिकति चासो पनि कम्ती भइरहेछ। धुर लगे मजलिस गर्न सके कोही, अत्यधिक सत्ताको प्रभावमा आउनुको कारणले गर्दाखेरि दरबारका आसपासमा सबै यसलाई चर्चा गर्न सक्दैन, किनकि उसलाई सम्झाउँदै सम्झाउँदै सम्झाउन सक्दैन, उसमा त अर्कै प्रकारको सत्ता छ। और अपनी बातों को क्यों सम्झे सन्देश सोए। यस्तो अवस्थामा हामी जुन इमामीजीको पैगाम दिन उसलाई जाँदैछौँ त्यो कुरो उसले कसरी बुझ्छ? ऊ त नसामा चुर छ, सत्ताको नसामा छ, मायावी धन सम्पत्तिको नसामा छ। दरबारीहरूले उसका सेनाहरूले उससम्म यो सत्य कुरो पुग्नै दिँदै दिँदैन र सत्य ज्ञान त्यहाँ उसलाई सुन्नै दिँदैन। यस्तो अवस्थामा चाहिँ हाम्रो कुरो उसले सम्झिन र बुझ्न पनि सक्दैन। जो सन्देशा दे के पीछे फिरिए घर, जो लो घुटन घुटन सो बात के सुनावे नाइन पर। केवल पत्रको माध्यमद्वारा सन्देश दिएर हामी शान्त बस्यौँ भने उसको आत्मा जागृत हुनेवाला छैन। उसँग त रुबरु बसेर आम्ने सामने बसेर घुँडामा घुँडा जोडेर चाहिँ चर्चा गर्यौँ भने मात्रै केही कुछ हुन्छ। यह बात तो तब होए तिस वास्ते लिख्या तुम, जो ब्राह्मण गायत्री शूद्र को कहे सुनावे नाही हम। यो बात मैले यसै कारण लेखेँ सुन्दर साथी कि चर्चा सुने पश्चात उसको त सबै संशय चाहिँ मेट्नु पर्थ्यो। चर्चा सुने पश्चात चाहिँ उसको संशयभित्र मिट्न सक्छ, तर ऊ रुबरु बसेर चर्चा सुन्न पाएकै छैन। उसले घुँडामा घुँडा जोडेर आम्ने सामने बसेर चाहिँ चर्चा सुनेकै छैन। अनि जागृत पनि तब नै हुन सक्थ्यो। तर जस्तो प्रकारले कर्मकाण्डी पौराणिक ब्राह्मणहरू शूद्रलाई गायत्री मन्त्र सुनाउँदैनन्, त्यही प्रकारले चाहिँ यो कुरानका मजकुर हिन्दू न सुनावेका न कुरानको ज्ञान पनि हिन्दूहरूले सुनाउन मिल्दैन भनेर चाहिँ उनीहरू त्यसमा चाहिँ एकदम मान्यतामा छन्। न उनकी बात आप सुने तो क्यों कर होए पहचान, न नै उनीहरूको कुरो उसले सुन्छ न आफ्नो कुरो हामीहरूको उसले सुन्छ। यस्तो स्थितिमा कुरानको प्रसङ्ग उसलाई जति गरे पनि बुझ्नेवाला छैन। त्यसो वास्ते आपनको जात भेष उपले इस सब गोविन्द भेडे कि तुमको पहचान जात भेख के। त्यसैले कि सुन्दर साथी बाह्य जातिपाती बाह्य वेशभूषाको महत्त्व राख्नु हुँदैन। जातिपाती र वेशभूषालाई महत्त्व दिनै हुँदैन। यो सारा संसार त गोविन्द भेडा भूत प्रेतको मण्डलको समान हो। यसमा जातिपातीको भेदभावले गर्दाखेरि जुन चाहिँ पहिचान हुनुपर्ने त्यो पहिचान पनि हुन सक्दैन। सो तो शास्त्र वेदांत साधा पंथ पेड़ों में सब कोई उड़ावे इनको सब है चर्चा इनमें। सबै शास्त्र वेदका वचनहरूमा, साधु सन्तका वाणीमा, साधु सन्तका मत पन्थहरूमा जातिपाती तथा बाह्य वेशभूषाको बारेमा चाहिँ काफी चर्चा गरिएको छ। तर यसलाई आत्मिक दृष्टिले हेर्नु हो भनेदेखि मात्र कल्याण हुन्छ। कुरान देखे पीछे बात मोहम्मद अलैहिस्सलाम सब कड़ी हमारे घर की है हमेशा दिन इस्लाम। मोहम्मद साहबद्वारा ल्याएको कुरानको चिन्तन गरे पश्चात यो साक्षी हामीलाई प्राप्त भयो कि यसमा त सबै हाम्रो परमधामको बारेमा सङ्केत गरिएको छ, कुरा लेखिएको छ। वास्तवमा यही नै शाश्वत निजानन्द मार्ग हो, किनकि केवल परमधामको सङ्केत गरेर चाहिँ परमधामको वर्णन गर्न कुरानमा खोजिएको छ। किन त्यसो गरियो त भन्दाखेरि मोहम्मदभित्र जुन चाहिँ शक्ति छ त्यो अक्षरको आत्म छ। अक्षरको आत्मले त नश्वर दुनियाँको त बयान त गर्दैन। अक्षरको आत्म 25 पक्ष परमधाम भित्रै छ, त्यसैले वहीँको कुराको वर्णन त्यसमा आएको छ। तो हम जात भेखका क्यों न माने शिर सङ्कोच गरौँ किस वास्ते भेख बदलायौँ कर। यस्तो स्थितिमा हामीले पनि वेशभूषा जातिपातीको थोथा मान्यतालाई चाहिँ समूल नष्ट गर्नुपर्दछ। ऐसा जाना हम 12 जने बैठे बीच दरबार, सो हमको सकुमार ने कहा मजलिस यूं कर। उहाँ औरङ्गजेबले सभाको बिचमा हामीलाई चाहिँ के गर्छ भन्दाखेरि धन्य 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 धन्यवाद तिमीहरूलाई, एकदम धन्यवाद तिमीहरू धन्य धन्य छौ भनेर यस्तो प्रकारले हामीहरूको सराहना गर्यो। धन्य धन्य कहे सब हमको पीछे उनके मन में हमारा भाषा अवगुण हिन्दू मुसलमान ऐसे। त्यहाँ उपस्थित भएका सबैजनाले हामीहरूको धन्य धन्य गरे। त्यहाँका दरबारीहरूले पनि र त्यो बादशाहको जुन दरबारीहरू थिए ती दरबारीहरूले त्यो बादशाहका मनमा संशय भरिदिएपछि हमारा अवगुण भाषा मतलब हामीप्रति उसले चाहिँ संशय हालिदियो बादशाहका उसमा मनमा, यिनीहरू चाहिँ मुसलमान वेशभूषामा हिन्दू जाति भएर किन आए, कुनै षड्यन्त्र छ यसमा, बादशाह रुबरु बात गर्नु हुँदैन आम्ने सामने भएर। यस्तो प्रकारको उनीहरूको भित्र संशय पैदा गरिदिए दरबारीहरूले। किनने भेजे आए हैं कछु दगा है इन मन ऐसा जान के साथ को किए कोतवाल हवाले मोमिना। कसले पठाएको, किन पठाएको, के षड्यन्त्रले पठाएको, बा औरङ्गजेब बादशाह तपाईँलाई चाहिँ मार्न पो पठाएको हो कि हिन्दूलाई मुस्लिम वेशभूषामा भनेर चाहिँ अब उसको भित्र चाहिँ एकदम शङ्का पैदा गरिदिएर चाहिँ कोतवालको हवाला त्यहाँ चाहिँ सुन्दर साथलाई गराइयो। अनि सुन्दर साथले त्यहाँ चाहिँ एकदम कष्ट सहनु पर्यो, मार खानु पर्यो। काजी कया कोतवाल को जो साँझ झुट देखो तुम एक कौन है कहाँ से आए तुम चर्चा कहो हम। अब काजी शेख इस्लामले कोतवाललाई के भनेको थियो त भन्दाखेरि चाहिँ यिनीहरूको वास्तविकता कुरो बुझ, वास्तविक के छ यिनीहरूको भित्र त्यो बुझेर चाहिँ मलाई सबै कुराको खबर गर्नु, साँचो के हो झुटा के हो, के बोल्न खोज्छन् यिनीहरू। बहुत बातें हमसो करे तिस पीछे कया सुल्तान जो ये झुटे नहीं दगा नहीं है मोमिन खास इमान। कोतवालले ती सुन्दर साथसँग चाहिँ धेरै थरीका कुरा गर्यो। उस कुरा गरे पश्चात सारा बातहरू बादशाहलाई बताउने चेष्टा भयो। अब बादशाहलाई बताइन्छ कि यिनीहरू चाहिँ साँचा मान्छे हुन्, यिनीहरू अल्लाह तालाका सन्देशवाहक हुन्, अल्लाह तालाले चाहिँ परब्रह्म परमात्माले यिनीहरूलाई पठाएको, यिनीहरू परब्रह्म परमात्मा अल्लाह तालामाथि पूर्ण इमान राख्नेवाला साँचा साथी हुन्, यिनीहरू झुटा होइनन् भनेर चाहिँ फेरि औरङ्गजेब बादशाहलाई सुनाइयो यो कुरा। तब चौकी बिठाई थी ताको दिए उठाए हवेली का हुक्म हुआ होइन दिए बैठाए। चौकी जुन उनीहरूको चाहिँ कहीँ भाग्छन् कि कहीँ बदमासी गर्छन् कि भनेर चाहिँ रेखदेखका लागि पुलिसहरू राखेको छ, तिनीहरूलाई हटाइदिए।
हवेलीको हुक्म भयो, अब त्यसमा सबै सुन्दर साथलाई राखियो। विकार इनके मन में आया था सो गया, अब हम रहे हैं काम सुचतका भया। यिनीहरूका मनमा विकार आएको थियो, हिन्दू भएर मुसलमान ड्रेसमा किन आए भनेर चाहिँ सङ्कोच भएको थियो। त्यसैले अब हाम्रो काम चाहिँ सजिलो भयो, अब शान्तिसँग चाहिँ हामी त्यो काम गर्न सक्छौँ। जिन सनन्दे सम्झेगा त्यो सम्झावे हम, अब हमारे काजी सो मिलाप कर दिया तुम हे धामधनी। अब बादशाह यो चाहिँ अब लालदासजी श्रीजीलाई भन्नुहुँदैछ, पार्टी अघि शेख बदल कान्तिबाट पठाएको छ नि, त्यसमा कुरो हुँदैछ। हे धामधनी, जिन सनन्दे सम्झेगा त्यो सम्झावे हम, हे धामधनी, बादशाहलाई अब जस्तो प्रकारले सम्झाउँछ सनन्द वाणीबाट हामी त्यस्तै प्रकारले उसलाई सम्झाउँछौँ। जुन भाषामा सम्झिन्छ, जो प्रकरणबाट सम्झिन्छ त्यही प्रकरण उसलाई बोलेर चाहिँ मिलाप कर दिया तुम। कोतवाल सो भी भया है कागज सब सुल्तान ने मगाए अपने पास जमा किए। अपने कोतवाल जो पुलिस राखेको थियो उनीहरूसँग पनि बातचित भइसक्यो। उसले चाहिँ हाम्रा बारेमा जे पनि अनुभव बटुल्नु थियो त्यो सबै बटुलेर चाहिँ लिखित रूपमा बादशाहको पासमा पठाइदियो उसले। अब ये उच्चार करेगा जति बात जाहिर सो सम्झावते खलक में पड़ेगी बाहिर। अब बादशाहले चाहिँ कोतवालको हातमा जुन चाहिँ कुराहरू लेखेर पठाइएको छ त्यो पत्र पढ्छ बादशाहले। अनि पढिसकेपछि चाहिँ पछि के हुन्छ त भन्दाखेरि त्यसका बारेमा जस कसैलाई पनि भन्छ उसले, बाहिरको समाजमा चारैतर्फ यो कुरो फैलिन्छ कि इमाम मेहदी अनि उनका साथीहरू चाहिँ जाहेर भइसके है, इमाम मेहदीको सन्देश लिएर आउनेवाला यी साँचा मोमिन हुन्, यी उनैका साथी हुन् भने चाहिँ यो कुरो चाहिँ सर्वत्र जाहेर हुनेछ। अब ये उच्चार करेगा जति बात जाहिर सो समझावते खलक में पड़ेगी बाहिर, और बात की हम सो जब करेंगे तलब। हे धामधनी, अहिले त हामी एकान्तमा, के अरे अहिले तपाईँ एकान्तमा नै बस्नुहोस्, एकान्तमै जानुहोस् तपाईँ, अहिले तपाईँको यहाँ आवश्यकता छैन, जे काम गर्छौँ हामी नै गर्छौँ यहाँनिर। तब हम तुमको लिखेंगे तुम एकान्त बैठो। अब जब हामी बादशाहसँग अरू कुनै बातमा बादशाहले चाहिँ अरू कुनै जान्ने इच्छा राख्छ त्यतिखेर हामी उसलाई सम्झाउँछौँ, आवश्यकता पर्यो भने तपाईँलाई पत्रद्वारा हामी सूचित गर्नेछौँ। अब तो हम जाहिर लश्कर है इमाम, अब हामी त इमाम मेहदीका लश्कर साथी हौँ भनेर सबैले चिने, हामी त जाहिर भइसकेका छौँ। छाना थिर कर बैठे यति दिन छाना करते काम, अहिलेसम्म त हामी लुकी लुकी काम गर्दै, अब चाहिँ हामी जाहेरी रूपमा काम गर्दछौँ, किनकि हामी इमाम मेहदीका अनुयायी, इमाम मेहदीका साथी हौँ भन्ने कुरा यिनीहरूले चिनिसके। सुल्तान की जान में होए बैठे जाहिर, अब तो हमको लखे लख किए बाहिर। अब हामीहरू बादशाहको जानकारीमा खुल्ले आम भएका छौँ, उनीहरूले हामीलाई जान्दछन् अनि उनीहरूले नै हाम्रो वास्तविकता सबै कुरो जानिसकेका छन्। त्यसैले चाहिँ अब हामी कैदबाट बाहर छौँ। जी पत्र लेख्नुहुन्छ सुन्दर सरले, त्यसो भए अब म पनि औरङ्गजेबको जागनीको सम्बन्धमा चाहिँ कार्य गर्दछु, जब आवश्यकता हुन्छ तिमीहरूलाई दिल्लीमा फेरि पत्र पठाउँछु म, श्रीजी भन्नुहुँदैछ। जब लो इन चर्चा का लगेगा इन्हें बेशक ऐसे कागज और दिलासा लिख भेजे हुक्म हक, यूं कर इन्हें साथ को ना उपजे विकार, गम दिल में ना हो वहीं रहे सन्मुख परवरदिगार। यस प्रकार मेरो पत्र पुग्ने साथसाथै सुन्दर साथका मनमा जुन चाहिँ निराशा रूपी विकार छ त्यो निराशा रूपी विकार पैदा हुनै पाउँदैन, उनीहरूको दिल कुनै पनि प्रकारले दुखी हुन पाउँदैन। पल पल धामधनीको मेहेर, धामधनीको प्रेमको सन्मुख उनीहरू अक्षरातीत धामधनीसँगै हामी छौँ, श्रीजी साथीसँगै हामी छौँ भनेर चाहिँ त्यस्तो प्रकारको पल पल उनीहरूले चाहिँ महसुस गर्नेछन्। तुम भी पाती उनको लिख भेजो निशङ्क, तपाईँहरूले पनि निर्भय भएर जग्गा जग्गा सुन्दर साथलाई पत्र लेख्नुहोस् अनि सबै घटनाक्रम त्यसमा पत्रमा लेखेर चाहिँ सुन्दर साथलाई सम्झाउनुहोस्। सिरे तुम सब साथ के सामे हुए यूं कर और बडे मोहरे मोह बढ़ के आए लगे तुम। यस मायावी जगतका ठुला ठुला पदमा आसीन भएका बादशाहहरू, बादशाहका अधिकारीहरू आफ्नो धर्म युद्धका लागि जुन चाहिँ धर्म युद्ध गरेका छौँ हामीले, तिनीहरू सबै यसमा आउनेछन्। अनि उनीहरू आएर स्वयं आफ्नो कदम अगाडि बढाएर सुन्दर साथको मार्गदर्शन गर्नेछन्। अपना आपा निशङ्क तुम डारियो सब साथ, आफ्नो तिमीहरूले आफूले आफ्नो चाहिँ समर्पित सबै नै गरिसक्यौ, निशङ्क भएर तिमीहरू बसेका छौ। अब त्यस वास्ते लाहा ल्याओगे तुम पर हक्के पकडे हात, धामधनीले तिमीहरूको हात चाहिँ आफ्नो हातमा लिनु भएको छ। दज्जाल के घाव तुमको मुह सिर पर लगे, बादशाहका अधिकारीद्वारा दिएको जुन चोट हो त्यो त तिमी शिर र मुखमा लागेको छ, अर्थात् तिमीहरूको एउटा जुन चाहिँ दायित्व रूपी बोझ छ त्यसलाई लिएर तिमीहरू हिँडेका छौ। उनीहरूले चोट दिए तर तिमीहरूलाई चाहिँ त्यसको महसुस किन अझै पनि हामीले दुःख पायौँ भन्ने कुरामा ग्लानी निराशा किन भएको छैन भनेदेखि तिमीहरू पल पल धामधनीको साथमा छौ। आपन युद्ध कहते हैं त्यसो तुम युद्ध किए, औरों को कहने की पातिका ये जो हुआ अब जो है, यहाँ जो पनि घटना भयो त्यो चाहिँ सबै कुरो पत्रद्वारा सब सुन्दर साथसम्म पुर्याउनुहोस्। तुम्हारे कहने का यह करने का होए सो तो तुम किया, अब खबर राखियो तुम। अब तपाईँहरूले सरातोराको विरुद्ध, कर्मकाण्डीहरूको विरुद्ध, जुन चाहिँ मुसलमान छन् नि तिनीहरूको शरीयत जुन कर्मकाण्ड छ त्यो कर्मकाण्डको विरुद्धमा जुन युद्ध गरेका छौ, यिनी मोर चाहिँ खबर या लिखते हम, त्यसको सम्पूर्ण घटनाक्रम चाहिँ जानकारी राखिरहनु, त्यो धर्म युद्धको सूचना पत्रमा लेखेर सबै सुन्दर साथलाई म पठाउँदैछु। तुम भेला जो कोही मिले तिनकी कीजो तलाश, जेती वस्त तुम पास जैसे धनी की आस, जैसे तुम आप हो तैसा फुरमाया धाम। परमधामका ब्रह्म सृष्टिको जुन महिमा ग्रन्थमा बताइएको छ त्यस्तै तिमीहरू पनि प्रत्यक्ष रूपमा छौ। तैसी भारी हो जियो तैसो किजो काम, अनि आफ्नो गरिमालाई पनि बचाइराख्नु, आफ्नो गरिमा अनुसार उहाँ चाहिँ तिमीहरू चाहिँ त्यस धर्म युद्धको कार्यमा संलग्न रहनु। जैसा कला मोह में है तैसा ही भरियो पाए, ब्रह्म सृष्टिको जस्तो महिमा ग्रन्थमा वर्णन गरिएको छ त्यस्तै प्रकारको तिमीहरूले कदम चाल्नु। यतै दिन तुम मिने आकार पकड बैठाए, तिस वास्ते मेरा चला जाता मुलाज, अब मर्यादा चलियो राखियो मेरी लाज। श्रीजी भन्नुहुन्छ हे सुन्दर साथी, तपाईँले सर्वस्व त्यागको कारण यहाँ मेरो सम्मान हुन्छ। तिमीहरूको सम्पूर्ण जुन चाहिँ त्यागको भावना छ त्यो त्यागको भावनामा चाहिँ मेरो सम्मान छ, मेरो लाज छ। अब मर्यादा चलियो राखियो मेरी लाज। तपाईँहरूबाट ए सुन्दर साथी, तपाईँहरूबाट अब कुनै पनि प्रकारको भुल हुनु हुँदैन। यदि भुल भयो भने चाहिँ मेरो चाहिँ शरम एकदम जान्छ, म एकदम शर्मिन्दा हुन्छु। त्यसैले उहाँ धर्मको मर्यादाको पालन गरेर चाहिँ आफ्नो लाज बचाइराख्नु। अब तुम एक दूजे से भारी हो जियो, तुम अपने गुणवश कीजियो बडे मोहरे को लगे तुम। सबै सुन्दर साथले एक अर्कामा चाहिँ गरिमामय व्यवहार गरेर गर्ने प्रयास गर्नु। मायाको त्रिगुणात्मक बन्धनको कारणबाट हुनेवाला जुन इच्छा छ त्यस इच्छालाई जित्नु, अनि त्यो इच्छालाई जितेर चाहिँ एकदम शान्त भावमा सबैसँग बडा प्रेमसँग रहेर चाहिँ सरातोरासँग चाहिँ धर्मयुद्ध गरिरहनु। त्यसो वास्ते नयाँ जो आवेगा तुम्हारी बानी चाल देख के, तिमीहरूको चाल व्यवहार बानी देखेर चाहिँ अर्को निजानन्द धर्ममा चाहिँ जोडिन आउँछ अर्को साथी, नयाँ साथी। त्यसो वास्ते भारी हो यो चाल भारी देखाइयो ए, अनि आफ्नो व्यवहारलाई चाहिँ श्रेष्ठ आचरण बनाइराख्नु, जसको कारण गरिमामय व्यवहार तिमीहरूको देखेर चाहिँ अर्को पनि साथी जोडिन उसको मनमा खुसी रहोस्, इच्छा उत्पन्न होस्। हो तुम जान शिरोमण जो तुम साथ समर्थ, तुम बुधवान बच्चे किन तुम पे बडे वस्त। तिमीहरू शिरोमण छौ, जानकार छौ, सुन्दर साथ सबैभन्दा अगाडि छौ, बुद्धिवान छौ, एकदम वीर छौ, चलाक छौ। अब तिमीहरूलाई धेरै के सम्झाउनु मैले। तुम बडी बुद्ध के खाबन्दा क्या बहुत लिखिए तुम, जागृत बुद्धिका ज्ञानका मालिक तिमीहरू सुन्दर साथी। अब मैले धेरै के लेखेँ तिमीहरूमाथि। अन्जानको लिखिए तै त्यसो वास्ते बेर बेर कहाँ लेखे हम। अन्जानी बालक जस्तोलाई चाहिँ बार बार लेख्नु पर्ने हुन्छ। तिमीहरू त ज्ञानी छौ, जागृत बुद्धिको ज्ञानका मालिक हो तिमीहरू। अब धेरै लेख्दिनँ म, अब धेरै सिकापन पनि दिने म त्यो मलाई लाग्दैन कि धेरै सिकापन तिमीहरूलाई मैले दिनुपर्ने छ। अझै पनि 4 दिन आपनको है पत्री से मिलाप आकार मिलाप ना हो, त्यसो वास्ते जानु। आप 2-4 दिन हामी चिठी पत्रबाट आदान प्रदान गर्छौँ, चिठी पत्रमा भेट गर्छौँ, अनि 2-4 दिन हाम्रो शरीर भेट हुन पाउँदैन, तर त्यसपछि चाहिँ हामी फेरि एकैठाउँ जम्मा हुनेछौँ। दोहे सुकन त्यसो वास्ते चापले लेखे कलामा 2-4 वचन मैले यसरी तपाईँहरूका लागि चेपेर लेखेँ, एकदम टाइट गरेर लेखेको छु तपाईँहरूलाई। हमको 4 दिन जान परे वास्ते यसै काममा, म पनि 2-4 दिन बाहिर जान्छु यही कामको लागि, धर्मयुद्धको लागि। सो भी कारज कारण जान पर आगे नातो हमारा जाना नहोए सो जानो तुम। यस्तो लाग्छ कि मैले पनि कुनै कारणवश यहाँबाट निक्लिनु पर्दैछ। हुनसक्छ कोही राजा जाग्रत हुन्छ जसले चाहिँ औरङ्गजेब बादशाहसँग चाहिँ युद्ध गर्न सक्छ, त्यस्तो राजा पो जागृत हुन्छ कि कुनै कारण कार्यको लागि केही कारण बन्दैछ, त्यसैले मेरो पनि यहाँबाट जाने इच्छा हुँदैछ। सुन्दर साथी, तुम पाती लेखियो सब साथ पर, तिमीहरू पत्र लेख्दै गएर जहाँ तहाँ सुन्दर साथ ती सुन्दर साथलाई और नौतनपुरी तथा खम्बालिए पर नौतनपुरी खम्बालीमा भएका सुन्दर साथलाई पनि अवगत गराऊ यो सम्पूर्ण घटनाक्रम। तथा पोरबन्दर तथा मण्डई ठट्टे, पोरबन्दर ठट्टा मण्डईमा, सुरतमा, खम्बातमा, अहमदाबादमा सबैतिरका सुन्दर साथलाई पत्र अवश्य लेख्नु।
और भरूच सिद्धपुर तथा उदयपुर मेर्ते सब साथ ऊपर पाते लिखते रही होए। भरूच सिद्धपुर उदयपुर मेर्ता सबै सुन्दर साथलाई पत्र लेखिरहनु। बहुत खुशाल होए के वस्ता दिखाइयो बोझ, मोहम्मद ईसा इमाम बडा बोझ दिखाइयो खोज। जहाँ पनि पत्र लेख्छौ प्रसन्नतापूर्वक पत्र लेख्नु, अनि त्यसमा यो चाहिँ कुरा दर्शाउनु कि कति ठुलो महान कार्य गरेका छन्। इमाम मेहदी साहेब बसरी सुरत जुन चाहिँ मोहम्मद हुन्, मोहम्मद मल्की सुरत सद्गुरु धनी श्री देवचन्द्रजी तथा हकी सुरत श्री प्राणनाथजीको महिमा दर्शाउनु, तिनै स्वरूपको महिमा दर्शाएर ठाउँ ठाउँका सुन्दर साथलाई पत्रबाट त्यो सम्पूर्ण कुरा जानकारी गराउनु। बडा बोझ दिखाइयो खोज, सबको वस्त्र देखाए खण्डनी लेखियो तुम। अब सबै पत्रमा यथार्थ सत्य कुरा लेखेर चाहिँ रूढिवादिताको चाहिँ अन्ध परम्पराको चाहिँ खण्डन गर्नु। सुन्दर साथजी, श्रीजी यो चौपाईद्वारा हामी तपाईँलाई पनि सम्झाउन चाहनुहुन्छ, रूढिवादी, अन्ध परम्परा, अन्धविश्वास, रूढिवादीका मान्यता, पौराणिक मान्यताहरूबाट जो सुन्दर साथ छ उनीहरूले चाहिँ एकदमै बाहिर अलग्गै निक्लिनुपर्छ। जस्तो प्रकारले हिलोबाट उम्रिएको कमल फुल्दछ जब, कुनै किचड हुँदैन नि, कुनै हिलो लागेको छिटा लागेको हुँदैन नि, त्यस्तै प्रकारको स्वच्छ भएर तिमीहरू चाहिँ कर्म काण्डबाट, रूढिवादीबाट, पौराणिक मान्यताबाट तिमीहरू एकदमै बाहिर निक्लिनुपर्छ। जुन चाहिँ पौराणिक मान्यताहरू छन् नि, ती मान्यताको बन्धन तोड्न सक्नुपर्छ जो परमधामको आत्म। यदि परमधामको आत्मले नै जुन चाहिँ अन्धविश्वास रूपी बन्धनलाई तोड्न सक्दैन भने अरू कसले तोड्न सक्छ? किनकि तिमीहरूसँग त जागृत बुद्धि निज बुद्धिको ज्ञान छ। सबको वस्त्र दिखा के खण्डनी लिखियो तुम गल गलते रोते जिन लिखो कहो चोखा लिखत है हम। यस्तो होइन कि एकदम हीन भावनाले बडा लाचार भएर लेखे जस्तो नगरे, एकदम डटेर लेख्नु, सही कुरो लेख्नु, खण्डनी गर्नु पौराणिकताको। जो कोही तुमको उत देवे दुःख तिसका सिर हम भान के उत देवे सुख। यदि कसैले तिमीहरूलाई उहाँ घृणा गरेर दुखी गर्छ भने त्यसको अभिमान चाहिँ म एकदम चुर चुर गरिदिन्छु, श्रीजी भन्नुहुन्छ। अथवा कोही साथमा उल्टा हो ए देवे कसोट सो तुम हमको लिख्यो ताए बाँध मगाए करे चोट। अथवा सुन्दर साथमा कोही सुन्दर साथले रूढिवादिताको मानसिकताको कारणले गर्दाखेरि यदि कसैले कसैमाथि घृणा गर्छ, मतलब यहाँ के आयो, 12 सुन्दर साथ मुसलमानी भेषमा गएका छन् नि त उहाँ, त्यो मुसलमान भेष लगायो भने यदि तिमीहरूलाई कसैले घृणा गर्यो भनेदेखि त्यसलाई ल्याएर बाँधेर चुट्ने काम चाहिँ चुट्नुको मतलब त्यसको अभिमान तोड्नु मैले जानेको छु, उसलाई कसरी ठिक गर्नु छ मैले जानेको छु। सो तुम हमको लेख्यो ताए बाँध मगाए करे चोट। अब त्यसको मानसिकतालाई नष्ट गर्ने काम चाहिँ मेरो, उसको मानसिकतामा रूढिवादी भरिएको छ नि, त्यो रूढिवादिता हटाउने काम चाहिँ मेरो, मगाएर उसलाई बाँध्नु चुट्नुको मतलब बाँधेर कुट्ने होइन नि। उसको भित्रको जुन चाहिँ मानसिकता रूढिवादी भरिएको छ नि, त्यसलाई चाहिँ निकालेर निर्मल ज्ञान उसको हृदयमा प्रवेश गराउनु र उसलाई निर्मल बनाउनु अनि सत्य ज्ञानको बाटोमा चाहिँ उसलाई हिँडाउनु, यो काम। हम जो भेख बदल के पैठे बीच दरबार सो उल्टो सिधा गर्ने तर्फ परवरदिगार। उल्टालाई सिधा गर्नको लागि हामीहरूले भेष बदलेको हो, यो भेषले कुनै पनि हामीहरूलाई फरक पर्नेवाला छैन। मुसलमान सो हम तोड रे जो श्री देवचन्द्रजी पर्किन होए। मुसलमानसँग डराउने काम चाहिँ हाम्रो त्यति बेर पर्दथ्यो यदि श्री देवचन्द्रजी महाराजले, सद्गुरु धनी श्री देवचन्द्रजीले चाहिँ परमधामका आत्मा मुसलमान जातिमा पनि छन् भनेर चिन्नु भएको थिएन र हामीलाई सम्झाउनु भएको थिएन भने चाहिँ यिनीहरूसँग डराउनु पनि पर्छ। तर यहाँ त परमधामका आत्मा आएका छन्, ती आत्मालाई त जागृत गर्नुपर्नेछ। श्री देवचन्द्रजीको नजर त परमधामका आत्मालाई जागृत गर्ने पहिलो त साकुमार र साकुण्डल सखीलाई जागृत गर्ने। मुसलमान सो तो हम डरे जो श्री देवचन्द्रजी पर्किन होए, खोजी रही बाई वासना पर्खी सब साथ जानते सोए। खोजी बाई रही बाई जसको आत्मको नाम थियो त्यसलाई चाहिँ सुन्दर साथ भनेर परमधामको आत्मा भनेर चिन्नुभयो र अनि भन्नुहुन्छ यामे कोही कोही वासना जान। मुसलमान समाजमा पनि कोही न कोही परमधामका आत्मा छन्, धेर थोर गिने चुनेका भए पनि परमधामका आत्मा छन् त्यहाँ भनेर चाहिँ कोही कोही वासना जान। जात भेष जो तुम राख्या ताको श्री देवचन्द्रजी भान्या श्री जात भेषलाई त सबै श्री देवचन्द्रजीले चाहिँ एकदमै पैताला मुनि दबाउनु भएको थियो। सोना सकते जाहिर कर अब सम्झे फिर्के 72 फिर्कावालाले चाहिँ अब सम्झिन सक्छन् त्यो मार्फत कुरानको हकिकत र मार्फतको ज्ञान जब जाहिर हुन्छ। अब यो जागरणी लीलामा चाहिँ मुसलमानका 72 फिर्का 72 पन्थ, फिर्का भनेका पन्थहरू जुन छन् तिनीहरूलाई पनि यो कुरो समझ आउँछ इस्लामको वास्तविक स्वरूप के हो भनेर, सत्य धर्मको वास्तविक स्वरूप के हो भन्ने कुरो चाहिँ उनीहरूमा पनि जानकारी हुन्छ। तो हम राजा की आज्ञा से जाहिर किए 14 तबका श्री राज्यको आज्ञाद्वारा 14 लोक ब्रह्माण्डमा चाहिँ क्यामत तथा इमाम मेहदी प्रकट हुने कुरा हामीले जाहेर गर्यौं। विकार सारा विश्वका मेट्दै सब सक, सारा विश्वको विकार जुन छ त्यो विकार अज्ञानताको विकार अनि अन्ध परम्पराको मान्यताको विकार अनि संशय रूपी विकारलाई चाहिँ हामीले तारतम ज्ञानको प्रकाशले चाहिँ त्यसलाई समाप्त गरिदियौँ। आइसी पाती लिखके उठाए खडे करो, चार वचन जिन बात के तैसे ता धरो, तैसे ही तिन ऊपर लिख के भेजो तुम, जिनको जैसा घटता ताको पाती लिखो सब कुम। दिल्लीदेखि बाहिर रहनेवाला सुन्दर साथलाई यस प्रकारले पत्र लेखेर सबैलाई जानकारी गराउनु, जे जे घटनाक्रम भयो, जस्तो जस्तो प्रकारका मान्यतामा छन् तिनीहरूलाई त्यो मान्यताबाट निकाल्ने कोसिस गर्नु पत्रद्वारा, अनि उनीहरूको भावना अनुसार पत्र लेख्नु। तैसे बिहारीजीको और नागजी अखै, नागजीलाई पनि बिहारीजीलाई पनि पत्र लेख, यहाँको सम्पूर्ण घटनाक्रम हालेर नौतनपुरी भेजियो। जवाब आवत क्यों करसै, अब नौतनपुरीमा बिहारीजीलाई चिठी लेख्नु, हेरौँ कस्तो जवाब आउँदो रहेछ। यत्रो जागनीको कार्यमा मुसलमान समाजमा औरङ्गजेब बादशाहलाई पैगाम इमाम मेहदी साहेबको दिनको लागि मोमिन उनका साथीहरू त्यहाँ औरङ्गजेबको दरबारमा गए। 12 जना सुन्दर साथले यस्तो प्रकारको औरङ्गजेबसँग बादशाहसँग भेट गरेर चाहिँ परमधामको सन्देश दिए, इमाम मेहदीको सन्देश दिए, क्यामत प्रकट हुने सन्देश दिए भन्ने कुरा पत्रमा लेखेर पठाउँदाखेरि बिहारीजीले कस्तो जवाब गर्दछन् हेरौँ त। देखें बिहारी जी क्या लिखते, ये जवाब ले किताब, ये पत्र यहाँ लिख के दुरुस्त करो। अब किताब अब ये पत्र लेखेर सबै सुन्दर साथलाई सम्झाउनु। अब तो तुम केसरी सिंह हो ऊपर पहरी पाकर, बोलो श्री प्राणनाथ प्यारे की। अब तो तुम केसरी सिंह हो। अघि के थियो? मोमिन तो है गरिब, बकरी जेता बल। अघि त बाख्राको जति पनि बल थिएन नि, गरिब मतलब लाचार थिए। सुन्दर साथ निर्मल आत्मा परमधामका थिए, संसारवाला जस्तो डुक्रिन सक्दैन थिए। तर अब श्रीजी के भन्नुहुन्छ? अब त तुम केसरी सिंह हो ऊपर पहरी पाखर। हे सुन्दर साथजी, जागनी अभियानमा केसरी सिंहको जस्तो वीर पुरुषार्थी छौ। अब तपाईँ तिमीहरूभित्र चाहिँ के छ त? परमधामको जुन चाहिँ जागृत बुद्धिको ज्ञान छ, हात्तीको माथि लगाउनेवाला जुन लोहाको एउटा पाखर हुन्छ नि यहाँ लगाउनेवाला, त्यस्तै प्रकारको पाखर चाहिँ तिमीहरूले इस्क र इमान रूपी कवचलाई तिमीहरूले चाहिँ के गरेको छ? धारण गरिसकेको छ। इस्क र इमान रूपी कवचलाई धारण गरेर हिँड्नेवाला तिमीहरू सुन्दर साथ जो छौ, ती कट्टरपन्थी अनि रूढिवादीमा फँसेका मान्छेहरू चाहिँ लज्जित हुन्छ। मतलब उनीहरूसँग चाहिँ लज्जित हुने आवश्यकता तिमीहरूको छैन, किनकि तिमीहरू सबैभन्दा माथि छौ। काहो मुलाहाजा जिन करो काशिद को भेजो आखिर, काशिद तहाँलो भेजियो उनके दिल की ल्याओ खबर, कोई तुमसे आप छिपावे सो मालूम होवे न पर। जो जैसा तैसे तिनो लेखियो तुम कलामा, जस्तो जहाँ छन् सुन्दर साथ त्यस्तै प्रकारले उनीहरूलाई चिठी लेख्नु सम्झाउनु। जिउ आगे अघि के मोम पिघलत तमाम, जस्तो प्रकारले आगाको सामनेमा मोम राख्ने बित्तिकै पग्लिन्छ त्यस्तै खालका वचन तिमीहरूले लेख्नु, उनीहरूलाई सुनाउनु। और दयाराम के भाइयों ने आगे आए दरबार, बातें न बातें करे ताए हम रुपैयाँ दे बेचारा। दयारामका आफ्नै सगे भाइहरूले दरबारमा आएर चाहिँ के गरे त भन्दाखेरि यस्तो खालको कुरा चलाइदिए, जसले दयारामलाई मारिदिन्छ उसलाई हामी 4000 रुपियाँ दिन्छौँ, सुपारी, 4000 रुपियाँको सुपारी, अर्थात् 4000 रुपियाँ दिएर चाहिँ भाइलाई भाइले नै मराउन खोजेको छ। किन? किनकि ऊ श्रीजीको साथमा मोमिनको लाइनमा छ। अब यी भाइहरू त्यो त्यसैले उसलाई चाहिँ के गर्छ, अब उहाँ गएर चाहिँ मुसलमान भेषमा पसेको छ। मुसलमान भेषमा जाने बित्तिकै त यिनीहरू त हिन्दू, अब एक त सुन्दर साथ छैन, के बित्ति होला, सिधै मुसलमान भयो भन्ने कुरो त बुझिएन त्यहाँ। तर त्यसो थिएन, यिनीहरूका आँखामा पट्टी बाँधिएको थियो। जो इनको मार डाल रही ऐसी बात सुनाइकन हमारे शर्म जाएगी जो होएगा मुसलमान। दयारामलाई मार्नका लागि दयारामका भाइहरूले नै 4000 रुपियाँ दिने कुरो राखे। यदि यो मुसलमान भयो भने त हाम्रो त जुन चाहिँ प्रतिष्ठा माटोमा मिल्छ नि, हामी हिन्दूहरूको प्रतिष्ठा माटोमा मिलिगयो नि, हिन्दू गाई खाने मुसलमानसँग गयो भने त हामी हिन्दूको के रह्यो, लाज शरम के रह्यो, सम्पूर्ण प्रतिष्ठा सम्पूर्ण हामीहरूको इज्जत माटोमा मिल्नेछ। त्यसैले यसलाई चाहिँ मारिदियो, जसले मारिदिन्छ 4000 रुपियाँ दिन्छौँ भनेर चाहिँ यिनीहरूले कुरा गरे। त्यसो वास्ते यहाँ यिनको गोविन्द भेडे की निस्बत मार डारो त भाइको पैसे देखे त गोविन्द भेडाको मण्डल हो सुन्दर साथी। भाइले भाइलाई मार्दैछ पैसा दिलाएर, किनकि सत्य धर्म सत्य पथमा हिँड्दैछ भाइ, आज अर्को कुपथमा हिँड्नेवाला त्यसलाई मार्न खोज्दैछ। वास्तव अपनी शरम के सब में यही स्वार्थ, आफ्नो शरम जान्छ भनेर स्वार्थी मानिसहरूको यस्तो प्रकारको कर्तव्य यहाँ जाहेर भयो। गोविन्द भेडे न भात के नजर में राखियो अर्थ आफ्नो इज्जतका लागि सगे भाइलाई पनि मार्न यिनीहरू पछि पर्दैनछन्। आइसो होए स्वार्थी गोविन्द भेडा चौधे तब यह वचन दृष्टान्त वास्ते लिखा बेसक। मैले दृष्टान्तका लागि कुरा लेखेको, यो कुरा राम्रोसँग बुझ्नु सुन्दर साथी। तपाईँहरूले चाहिँ दयारामको प्रसङ्ग यो कुरो मैले सम्झाउनका उद्देश्यले तपाईँहरूलाई पठाएको लेखेको हो। तुम जान शिरोमन हो भुलोगे न तुम सब बातका बोझ जो उठाए के लिजो कुम। जानकार छौ, बुद्धिमान छौ, वीर छौ, साहसी छौ, त्यसैले धेरै सम्झाउँदिन, तिमीहरू भुल गर्दैनौ पक्कै पनि। तुम साथ मिने सिरदार छाती काटके कहे सुकन सुन्दर साथमा सिरदार छौ, एकदम छाती खोलेर चाहिँ तिमीहरू कुरा गर्न सक्छौ। वेद बन्द के मर्यादा ताका सिर भाना मोमिना, अनि वेद धर्म ग्रन्थको जुन चाहिँ बन्धनको मर्यादा हो त्यो मर्यादालाई तिमीहरूले पूर्णतया तोडिसकेका छौ। लोक मर्यादा छोडके मोर्चा ढाए मिने पैठे, लोक लाज मान मर्यादा प्रतिष्ठालाई तिमीहरूले तिलाञ्जली दिएर चाहिँ अगाडि मोर्चा लिएका छौ। मोर्चा लिनुको मतलब धर्म युद्ध छेडेका छौ। तिन साथ में से रहियो एक जागा के तुम जुदे इनसे जिन पड़ो ना तो चेहरा होए तुम्हें। अहिले शरीयतको राहमा हिँड्नेवाला जुन मुस्लिमहरू छन् यिनीहरूदेखि अलग हुने समय छैन, अलग हुने समय छैन। अहिले साथमा रहनु। पछि कहोगे ना कया तुम सम्झो इनसे, मैले यो कुरो तिमीहरूलाई सम्झाएको पछाडि चाहिँ नभन्नु कि हाम्रो बदनामी हुन्छ कि भनेर चाहिँ यो नसोच्नु। जब लाग देखूंगा तब मैले ल्याउँ बोलाए श्रीजी भन्नुहुन्छ, जब म मौका देख्छु अवसर देख्छु तब त्यतिखेर तिमीहरूलाई बोलाउँछु आफ्नो पासमा। या बुलाओ मुझको बैठो साथ मिलाए, अथवा त्यस्तो प्रकारको आवश्यकता पर्यो भने मलाई बोलाउनु, म तिमीहरूसँग आउँछु। बिना मसलत जिन करो कोही काम सब परियाने कि जो देख अपना धाम। सरसल्लाह नगरिकन कुनै काममा पाइला नचलाउनु, सबै सुन्दर साथले आपसमा पहिला विचार विमर्श गर्नु। हम तुम्हारी पाती का करेंगे विचार, तिमीहरूको पत्र आउने प्रतीक्षामा म बसिरहनेछु। जब तुम जवाब लेखोगे तब हम चले बाहिर। यदि पत्रमा आज्ञा दिन्छौ, पत्रमा मलाई आज्ञा मिल्यो भनेदेखि म यहाँबाट जागनीको लागि अरू बाहिर जान्छु, बाहिर जाने विचार गर्छु। हाँस खेल हरख के बाँधोगे कम्मर, तुम लिजो बोझ उठाए के रहो दिल दृढ कर। मलाई विश्वास छ तपाईँहरू सुन्दर साथ हाँस्दै खेल्दै बडा प्रसन्नतापूर्वक जागनी कार्यमा हमेसा तत्पर रहनेछौ। जो कदी आकार से मैं जुदा रहूं दो दिन, यदि आकारबाट म तपाईँहरूसँग अलग दुई चार दिन रहेँ भने पनि अन्तर्गत दृष्टान्त हुआ इलाम रोशन, तर भित्र त मलाई यस्तो अनुभव हुँदैछ कि मेरो धाम हृदयमा विराजमान श्रीराजजी मलाई बाहिर जानका लागि प्रेरित गर्नुहुँदैछ। दुई चार दिन हामी शरीरबाट अलग्गै रहन्छौँ, यसमा कुनै पनि चिन्ताको विषय छैन। त्यसो वास्ते भीम भाइ की खबर पुछियो उदयपुर, त्यसैले उदयपुरमा भीम भाइ को पासमा पत्र लेखेर पठाउनु, उनको समाचार लिनु के कसो गर्दैछन्। अझ भी नसम्झ्या तिनका कहा करो क्यों कर, अहिले पनि सम्झेको बुझेको छैन, उसले पुरै मायामा डुबेको छ कि कसो खबर लिनुपर्छ। तिन से क्या सम्झेगा निदा अन्तर है जोर, यी मायावी साथीहरू यति गहिरो मायाको निन्द्रामा छन्, पत्रद्वारा यिनीहरूले भला के सम्झिन्छन् र। ए राजा के हुकुमे भई ताए क्यों न सके मरोर, यो त माया पनि श्रीराजीको आदेशबाट उत्पन्न भएको, त्यसैले चाहिँ मायाबाट उनीहरूलाई अहिले यस्तो प्रकारले जिउँदो बनाउन सकिँदैन। त्यसो वास्ते या भोम है हाँसीका ठौर, कोही न होवे जागृत बिना हुकुम कोही और। यो त हाँसीको भूमि हो, यो जागनी ब्रह्माण्ड हाँसीको भूमि हो, यसमा धामधनीको हुकुम बिना कोही जागृत हुन सक्दैन। सुन्दर साथी, अनेक भाँत के मोजल नैने उठत तरंग, इनमें जो सावचित कोही है धनिका अंग। मेरे ताई तो इन समय लिया है मोल तुम, मेरा प्राणाधार सुन्दर साथी, तपाईँले आफ्नो समर्पणले मलाई पनि किनिसकेका छौ। समर्पणको मोल यति छ, म स्वयं तिमीहरूको हातमा बिक्दैछु, मलाई त तिमीहरूले किनिसकेका छौ। त्यसो वास्ते तुम्हारी आत्म से मेरी न हो जुदी आत्मा, त्यसैले तिमीहरूको आत्माबाट मेरो आत्मा कहिले पनि एक पलका लागि पनि अलग हुँदैन। ए निश्चय सत्य जानियो मुत्तफिकुन अलैह, आपपा जरुर सम्भारना बोझ आया सिर पर यह। यस बातलाई निश्चित रूपमा सत्य मान्नु कि सर्वसम्मतिले तपाईँहरूको शिरमा जागने कार्यको ठुलो उत्तरदायित्व छ, यसलाई निभाउनु पर्छ, समर्पित हुनुपर्छ यसमा। यहाँ की हकीकत भाइ शेख बदल कहेंगे। अब यहाँको सम्पूर्ण कुराको जानकारी शेख बदल भाइले तिमीहरूलाई दिनेछन्। सुन्दर साथी श्रीजी भन्नुहुँदैछ, ताको सही जानिए सुनियो कानों से। शेख बदल आए पीछे हमको बडो भयो सुख, हम तुमको मिलेंगे तब हंस के भाने दुख। जब शेख बदल मसँग आए भेट गर्नको लागि तब मलाई बहुतै आनन्द भयो। हामी सबै मिलेर अब चाहिँ प्रसन्नतापूर्वक हाँसी हाँसी कुरा गर्नेछौँ। हमको बडा हरक है सब सुख में रहियो कुम्म, दिन जागनी के आए नजिक स्याबास लाल भाइ। तुम जागनीको वर्तमान स्थिति द्वारा म तपाईँहरूलाई के गर्दछु, स्थिति यस समयमा बहुत अधिक प्रसन्न छु। तपाईँहरूको जागनी कार्यको स्थितिलाई हेरेर, तपाईँको समर्पणको स्थितिलाई हेरेर चाहिँ म चाहिँ अति अधिक प्रसन्न छु। तपाईँ सबै सुन्दर साथीहरू आनन्द मङ्गलमा रहनु। आत्मा जागृतिको बेला अति नै निकट आइसकेको छ। हे लाल भाइ, तिम्रो पनि समर्पणको भावनालाई देखेर म धन्य धन्य तिमीलाई पनि भन्छु भनेर श्रीजी भन्नुहुन्छ। तुम शिर धीरपना किया आगे धरे कदम, अवश्य बदल आए सुख पावे तुम्हारी आत्मा। आफ्नो जागनी कार्यमा अदम्य, जसको बराबर कुनै केही कसैले गर्न सक्दैन, त्यस्तो वीरताको तिमीहरूले परिचय दिएका छौ। आउनेवाला सुन्दर साथले पनि त्यो आदर्शलाई चाहिँ आदर्शको रूपमा अगाडि बढेर जागनीको नेतृत्व गर्नेछन्। तिमीहरूको पाइलालाई हेरेर चाहिँ अवश्य बदल भाइ तिमीहरूको पासमा छिटै आउँदैछन्। त्यो कुरो सुनेर चाहिँ तिमीहरू बहुत तिमीहरूलाई भित्र आनन्द हुन्छ, सुख उत्पन्न हुन्छ, सुखी हुन्छौ। सुख समाधान आनन्द की रहो लेख्दै पाती, सुख समाधान आनन्दको खुसखबरीहरू लेखिरहनु। सब साथको प्रणाम लालभाइको केटी, सबै सुन्दर साथलाई प्रणाम अनि विशेष लालभाइलाई पनि मेरो प्रणाम छ। महामती कहे ए मोमिनो ये पाती की हकीकत। श्री महामतीजी भन्नुहुन्छ सुन्दर साथी, यो पत्रको वास्तविक कुरो हो। अब मुकदमा कहौँ फर्दा रोज कयामत। अब पत्रको आदान प्रदानको यो वास्तविकता थियो। अब 11वीं 12वीं सदी जसलाई भोलिको दिन भनिएको छ, त्यसमा अखण्ड मुक्ति दिनेवाला परमधामको तारतम्य ज्ञान अवतरण हुने समय आएको छ। यस्तो समयमा यो अखण्ड ज्ञानको द्वारा सुन्दर साथले अज्ञानताको विरुद्ध जो युद्ध छेडेको छ त्यसको वर्णन म गर्दैछु भनेर चाहिँ श्री महामतीजी भन्नुहुँदैछ। अब त्यो परमधामको यहाँसम्म त जुन वाणी छिटपुट अवतरण हुँदैछन्, अब यहाँबाट अगाडि बढिसकेपछि चाहिँ फेरि परमधामको जुन चाहिँ गुह्य रहस्यवाला वाणी अवतरण हुन्छ, त्यसरी धामधनी भन्नुहुन्छ जागनीको निकट समय आएको छ। अब दिल्ली छोड उदयपुर राजस्थान आए। अब दिल्लीबाट श्रीजी कहाँ हिँड्नुहुन्छ सुन्दर साथलाई लिएर चाहिँ जति आफ्ना पासमा छन् अरू त्यता कार्य गर्दैछन्। अब त्यहाँबाट चाहिँ सुन्दर साथीहरू श्रीजी दिल्लीबाट प्रस्थान गर्नुहुन्छ। कामापाडी से होए आए बिच आमेर, कामापाडीबाट श्रीजी प्रस्थान गर्नुभयो, आमेर आइपुग्नुभयो, राजस्थानको आमेर भन्ने ठाउँमा आइपुग्नुभयो। दिन एक दो के पछि आए साँगानेर, दुई एक दिन त्यहाँ रहेर फेरि पुनः फेरि साँगानेर आउनुहुन्छ। हे मुकुन्ददास उदयपुर वहाँ से आए साँगानेर। त्यो बेलामा मुकुन्ददासजी उदयपुरमा धर्म प्रचार गरिरहनु भएको थियो। उदयपुरबाट साँगानेर आउनुभयो। कहाँ चर्चा गर्ने लगे सुन सोर लडाइका जोर। उहाँ उनीहरू धर्म चर्चा गर्न थाले श्री सम्मेलन गरेर। त्यहाँ विदित उदयपुरमा के अरे साँगानेरमा मुकुन्ददासजीलाई जानकारी भयो श्रीजीको आदेशबाट कोही सुन्दर साथले चाहिँ औरङ्गजेबको शरीयतलाई चाहिँ के गरेका छन्, चुनौती दिएका छन् भन्ने कुरो चाहिँ मुकुन्ददासलाई थाहा हुन्छ। तब उहाँ से चले आए पहुँचे आमेर। अब उहाँबाट फेरि कहाँ आउनुभयो, आमेरमै आउनुभयो। लगभग त्यहाँबाट 35 किलोमिटर साँगानेरबाट आमेर, फेरि पुनः आमेर आउनुहुन्छ। उहाँ श्री साहेबजी की खबर सुनि फेरि आए साँगानेर। मुकुन्ददास चाहिँ उहाँबाट चाहिँ आमेर आउनुभयो। आमेरमा सुन्नुभयो मुकुन्ददासजीले चाहिँ श्रीजी फलाना ठाउँमा हुनुहुन्छ भनेर चाहिँ फेरि उहाँबाट मुकुन्ददासजी साँगानेर आउनुहुन्छ। अब मुकुन्ददास श्रीजीसँग दर्शन हेतु पुनः आमेरबाट चाहिँ साँगानेरतर्फ प्रस्थान गर्नुहुन्छ। तहाँ राह बिचमै शेख बदल मिले। उहाँ रास्तामा बाटोमा चाहिँ मुकुन्ददासजीसँग शेख बदल भाइको भेट भयो। 300 मिले चलके आए पहेडे मवासीके। अब दुईजना मार्गमा हिँड्दैछन्। अनि मवासीहरू, मवासी भनेको चाहिँ आदिवासी जनजाति, आदिवासी साथीहरूको बस्ती आउँदैछ थियो, त्यो बस्तीबाट उनीहरू हिँड्दै थिए। तीनों ताके मार्ने थे पैसे बिच कम्मर। मुकुन्ददासजीका कम्मरमा चाहिँ केही पैसा लुकाएर राखेका थिए, रुपियाँ पैसाहरू। अब ती मवासीहरूले, आदिवासीहरूले चाहिँ यिनीहरूसँग पक्कै रुपियाँ पैसा छ भनेर चोरी गर्न, डकैत गर्नको लागि उनीहरूलाई मार्न दौडिए।
डर लगा बहुत भागे उतते फेर कर। अब ती आदिवासी वनवासी मान्छेहरूले चाहिँ यिनीहरूलाई मार्न झप्टेपछि चाहिँ नराम्रो नजरले उनीहरूलाई चाहिँ मुकुन्दासहरूलाई र शेखबदल भाइलाई मार्न दौडे। यिनीहरू डरले फेरि उहाँबाट एकदम भागेर चाहिँ अगाडि बढ्छन्। तहाँ से आए पुर में, अब उहाँबाट चाहिँ दुवैजना पुर मण्डल नामको गाउँमा आउँछन्। तहाँ एक दुकान पर श्रीजी साहेबजी बैठे देखे एक खाट उपर। उहाँ एउटा दोकानमा खाटमाथि, बाँसको भाटाको खाटमाथि श्रीजी चाहिँ बसिरहेको देखे। यी सुन्दर साथ कसले? मुकुन्दास र शेखबदल भाइले चाहिँ। छबिलदास आगे खड़ा और मलुकचंद नामक दो दुखी पड़े हते छुदा जोड़ते इस ठाम। बोलो श्री प्राणनाथ प्यारे की। श्रीजी अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द। अनि दुईजना सुन्दर साथ उनका साथमा छन्। यहाँ एउटा बाँसको भाँटाको चिमको खाट बस्नुभएको। दुवै सुन्दर साथ बहुत दुखी। दुखी किन छन् त भन्दाखेरि पेटमा अत्यन्तै ज्यादा भोक छ, कति दिन भयो नखाएको। श्रीजी पनि त्यही अवस्थामा हुनुहुन्छ। दो दुखी पडे हते छुदा जोर स्थान, भोकले व्याकुल भएका साथी श्री त हाँसिरहनु भयो। अक्षरातीत हामी तपाईँको जागनीको लागि भोकै प्यासै तिर्खा छ भन्नुहुन्न, भोक छ भन्नुहुन्न, गर्मी छ भन्नुहुन्न, सर्दी छ भन्नुहुन्न, बारिस छ भन्नुहुन्न, एकदम टन्टलापुर घामले डढाइरहेको छ, सताइरहेको छ भन्नुहुन्न। हर एक अवस्थामा सुन्दर साथको जागनीको निम्ति अक्षरातीत सच्चिदानन्द श्री राज्य महाराज यो एउटा मानव तनमा बसेर चाहिँ हामी तपाईँको कल्याणको निम्ति दौडिरहनु भएको छ। अब यस्तो अवस्थामा सुन्दर साथजी जहाँ कि मगाउने घरमे कछु न पाइए जो मगावे बाजार से, घर त थियो त थिएन, उहाँबाट आउनुभयो, कसैको दोकान पर बाहिरपट्टि केही सानो खाट थियो भाटा साटाको, त्यसमा बस्नुभएको छ। घरमै कछु नपाइए, घरमा केही थिएन भन्नुभयो, उनीहरूको त घर त थिएन, छैन त अहिले। मतलब आपसमा गोजीमा ती तिनै भाइमा अर्थात् श्रीजी साहब र दुईजना सुन्दर साथको गोजीमा एकै रुपियाँ सुको पैसो पनि छैन कि बजारबाट केही मगाएर खाउँ। हामी त टन्न खाएर आउँछौँ, तैपनि 2 घन्टा बस्न सक्दैन, गाह्रो पर्छ। तर जागनीको यात्रामा सुन्दर साथी यस्तो जो अक्षरातीत सच्चिदानन्द हो, ऊ सुन्दर साथलाई जगाउनको लागि जेल पनि गर्यो, फाँसीको तक्कामा झुल्न पनि तयार, भोक भोकै बाटोमा हिँड्दैछ, गर्मी सर्दी उसलाई पनि लाग्छ होला, भोक प्यास उसलाई पनि लाग्छ होला, फलामको जिउ त उसको पनि होइन। तर हामी त्यो कुरालाई कति भित्र अनुभवमा ल्याउन सक्छौँ त, कति फिलिङ गर्न सक्छौँ, हामीलाई त्यो कुराको कति महसुस हुन्छ। हामीले त बितक सुन्यो सुन्यो, आज चर्चा सुन्यो सुन्यो, कस्तो भयो चर्चा, मजा भयो, दामी भयो, दामी भयो, तर भित्र त्यो पीडाको एहसास छ कसैलाई? हामी तपाईँमा त त्यो पीडाको एहसासै त छैन कतै पनि। आज त्यो सुन्दर साथको स्थिति हेर्नुहोस् त, घरमै कछु नपाइए जो मगावे बाजार से, पहिचाने सेक बदल्ने कदम लगा इन समय। सेक बदल भाइलाई थाहा भयो, ओहो मेरो आम्दानी भोकै कि मेरा सुन्दर साथ भोकै। उसको गोजीमा केही पैसा थियो, उसले हेरेन कति पैसा छन्, श्रीजीलाई सम्पूर्ण खोलेर मुठीमा राख कि आम्दानी, यसबाट हामी कारगुजार छौँ। अब मुकुन्दासको जेबमा पनि पैसा छन्, तर मुकुन्दासले सबै निकाले, उसमा समर्पणको अहिले भाव जन्मिएकै छैन। दुखी देखेर केही पैसा त निकाल्छ। पहिचाने बदल्ने इन समय मुकुन्दास आए मिले थे बसैनी रुपये 104, उसँग 400 रुपियाँ त थिए। मोल मगाए बाजार से चलाकार व्यवहार, उसले सबै निकाले, केही पैसा निकालेर बजारबाट केही आवश्यकता अनुसार सामान मगाए, सबैको अवस्था त्यो भोकको अवस्था चाहिँ टलाइयो। अब केही तृप्त भए साथी श्रीजीको मुखारबिन्दमा तै पनि अलिकति पनि ग्लानी भाव छैन, दुखी भाव छैन। ग्लानी त अर्कै कुरामा हुन्छ, दुखी भाव अलिकति पनि छैन, अनुहारबाट झल्किएको छ, प्रसन्न चित्त छ। कसका निम्ति? सुन्दर साथका निम्ति। यो सम्पूर्ण कार्य सुन्दर साथलाई जागनी गर्न गर्नुहुँदैछ। यो बितक हामीहरूको बाटो, यो बाटो हो सुन्दर साथलाई श्रीजीले देखाउनु भयो। अनि बितकलाई जसले इतिहास मान्छन् त्यो सुन्दर साथ भुलमा छ। बितक इतिहास हो, जागर्ने लीलाको सुख दुःखको यो बाटो। जागर्ने लीलामा, आत्मा जागृतिको लीलामा जागनी अभियानमा के के भयो त्यो घटनाक्रम यो सम्पूर्ण बीतकले जानकारी दिन्छ भने परमधामको सम्पूर्ण लीलाको अवगत गराउँछ। यो सम्पूर्ण लीलाको वृत्तान्त, लीलाको घटनाक्रम, परमधामदेखि लिएर जागनीको ब्रह्माण्ड, जागनीदेखि लिएर फेरि परमधामसम्मको जुन चाहिँ घटनाक्रम छ त्यो सम्पूर्ण बीतक। र यो बीतकमा हामी तपाईँले त्यही अनुसार चल्न सक्नुपर्छ। आदि के कदमो कदम धरे मोमिन कहिए ए, जसले सद्गुरुले देखाएको बाटोमा हिँड्न सक्दछ, यो वाणीको बीतकको बाटोमा जो हिँड्न सक्दछ, वास्तवमा मोमिन सुन्दर साथ परमधामको परमात्मा त त्यही नै हो, अर्को त हिँड्न सक्दैन। दूजा जलमरे इन राह में, अर्को त यो बाटोमा हिँड्नै सक्दै सक्दैन, समर्पण उसको भित्रबाट आउँदै आउँदैन। दुई पैसा सेवामा निकाल्न उसबाट भित्र त्यो हृदयमा सेवाको भाव उत्पन्न हुँदैन। जबसम्म सुन्दर साथी सेवाको भाव भित्र निर्मल भावले जन्मिँदैन, सेवाको निर्मल भाव भित्र हृदयमा जन्म लिँदैन, तबसम्म जागनी मेरो भयो र म सुन्दर साथमा परिपक्व छु भनेर चाहिँ कोरो कल्पनाबाट हामीहरूले पाइरहन्छ। किनकि जागनीको लीलामा समर्पणता कुछ और। मुकुन्दास आए मिले थे बसेनी, रुपये 104 मोल मगाए, बाजार से चला कार व्यवहार। जुन तनमा अक्षरातीत विराजमान हुनुहुन्छ कामा पहाडीदेखि उदयपुर जहाँ पुग्दासम्म, हेर्नुहोस् त के काम छँदै त रहेछ त गोजीमा त केही। कति दिन लाग्यो होला त्यहाँबाट उहाँ पुग्न हिँडेर? घोडागाडी त थिएन, साइकल पनि त थिएन, पैदल जानु छ, बिच बाटो पनि छैन, जङ्गलको बाटो जानु छ, कति ठाउँमा भयानक जनावरहरू पनि के होला। अहिलेको जस्तो सहर बजार त्यतिखेर बनेको थिएन, गाउँ जङ्गल विकट झाडी झाडी जङ्गलहरू थियो होला। त्यसै त्यस्तोमा हिँडेर चाहिँ सुन्दर साथको जागृतिको लागि चाहिँ यतिसम्म धामधनी गर्नुहुँदैछ। हे पैसे शेख के गिरा में रुपैयाँ 103, 300 रुपियाँ शेख बदल भाइका गोजीमा रहेछन्। उन्हें आए आगे रखे लगे बातें करने आकी न बोलो श्री प्राणनाथ प्यारे की। उनले 300 रुपियाँ जति जे थियो निकालेर श्रीजीका चरणमा राखिदिए। तर मुकुन्द दासले त्यो काम गर्न सके, उनमा समर्पणको भावना थियो, उसमा त्यागको भावना थियो। शेख बदल भाइमा त्यो त्यागको भावना थियो। उनले त अक्षरातीतलाई आफ्नो हृदयमा बसाइसकेका थिए श्री प्राणनाथजीलाई। या परियान रात को मुकुन्दास मिलके, मुकुन्दास के मन में खेद हुआ दिल में। रात्रिका समयमा मुकुन्दास श्रीजीसँग विचार विमर्श गर्न थालेछन्। दिल्लीमा सुन्दर साथलाई जुन दुर्व्यवहार औरङ्गजेब बादशाहद्वारा भयो, पत्रद्वारा उसले समाचारमा पाइसकेको थियो। मुकुन्दासजीको मनमा वास्तविक रूपले कष्ट भयो कि श्रीजीले सुन्दर साथलाई यस्तो दुःख प्राणनाथजी निकै ठुलो हुँ भन्नु, यो खालको भित्र दुःख हुनुको मतलब यो भयो। अब मनमा विचार गर्छन्, श्रीजी साहेबजी के दिल की लगे बातें पूछने। अब हेरौँ के के गर्दा, अगाडि के गर्ने विचार छ हेरौँ न। परीक्षा श्रीजीको कसले? मुकुन्दास। यहाँ परीक्षा तौलिँदैछन्, हेरौँ त के गर्छ। यत्रा सुन्दर साथ त मार त पढ्यो पढ्यो, अब हेरौँ के गर्छ। देखे कैसी मसलत करते हैं हुआ कसाला ऊपर मोमिन। सुन्दर साथलाई यस्तो दुःख भयो, औरङ्गजेब बादशाहले उसका दरबारले पिटे सुन्दर साथलाई। अब हेर्नु अझै के गर्ने इच्छा छ, सुन्दर साथलाई कति मार पाउने इच्छा छ। मुकुन्द दासले श्रीजीको मनलाई टटोल्ने नियतले यो कुरो गर्छ। तर शेख बदल भाइको मनमा पवित्र भावना हुनुको कारणले गर्दाखेरि त्यो भाव नै जान्छ जस्तो मुकुन्द दास। तब श्री साहेबजी कया अब न छोडे यिनी श्रीजीलाई जोस आयो। मुकुन्द दासका अगाडि श्रीजीले जब भन्नुभयो अब यसलाई कुनै पनि हालतमा म छोड्दै छोड्दिनँ, यसलाई चाहिँ और इलाज कर मारौँ जड उखाडो बुनियाद पनि। शरीयतको कर्मकाण्डमा डुबेको अत्याचारी यी मुसलमानको साम्राज्यलाई अब म तितर बितर छिन्न भिन्न गरिदिन्छु। अब म अर्कै तरिकाले यसलाई चाहिँ यसको शरीयत सम्पूर्ण खतम गरिदिन्छु, मुगल शासन नै सम्पूर्ण जडमूलबाट उखाडिदिन्छु। अक्षरातीत यो आवेश, श्रीजीको यो आवेशलाई देखेर मुकुन्दास अलिक अझै केही त गर्छु भने ताकत हैसियत त रहेछ भन्ने खालको भावना। जोरदेखि हिम्मत श्रीजी साहेबजी के मन में, श्रीजी साहेबजीको मनमा चाहिँ एकदम हिम्मत देखेर चाहिँ मुकुन्दाजीले अब कहाँ को जाएंगे विचार कहो हमसे। मुकुन्दाजी भन्छन् अब कहाँ जाने श्रीजी, तपाईँ यहाँबाट कहाँ जानुहुन्छ, कृपया तपाईँ बताउनुहोस् मलाई। इत जर्गापन्थी बहुत है तहाँ आदमी मिले लाख, यस क्षेत्रमा जर्गा पन्थी लाखौं अनुयायी छन्। जर्गा पन्थ भन्ने एउटा पन्थ छ, त्यसका लाखौं अनुयायी छन् यहाँनिर। धनी बाबे का पन्थ ए अपनी पुरे साख, यो मतको धनी बाबाको मत पन्थ भनेर यो प्रचार प्रसारमा आएको रहेछ। यहाँ त धेरै यसका साथीहरू छन् अनि अनुयायीहरू छन्। ए बात सुनके मुकुन्ददास पर हुआ हुकुम, यो कुरो सुनेर श्री प्राणनाथजीले मुकुन्ददासजीलाई आदेश दिनुभयो, तँ देख बात करके उत बुलाओ हम, तिमी गएर त्यहाँ ज्ञान चर्चा गर, यदि आवश्यकता पर्यो भने मलाई बोलाउ, नत्र तिमी नै जागनी गर जाऊ। अहिलेसम्म मुकुन्ददासजीले त्यहाँ आएर कुनै जागनी गरेको छैन। हिँड्छन्, प्रचार प्रसारमा त हिँड्छन्, ज्ञान त दिन्छन्, ज्ञानको चर्चा गर्छन्, कोही जागृत हुँदैन। किन? किनकि म पनि जागनी गर्छु भन्ने अहङ्कार छ मुकुन्ददासजी। अब त्यो अहङ्कारलाई पनि त तोड्नु पर्यो। जब श्रीजीले एक आदेश दिनुहुन्छ, त्यो आदेश पाउने बित्तिकै गएर जब ज्ञान चर्चा सुन्न थाल्छन्, जागनीबाट अब थाल्छ। श्रीजीको आदेश भयो नि त, हुकुम त श्रीजीको भयो। अब यहाँ ए बात सुन के मुकुन्ददास पर हुआ हुक्म, तू देख बातें करके हो तो बुलाओ हम। मुकुन्ददास मलुक चंद चले वहां से जब भील दौड़े तिन पर भाग के छुटे तब। मुकुन्ददासजी तथा मलुकचन्द भाइ त्यहाँबाट प्रस्थान गर्दछन्। बाटामा भिलहरूले चाहिँ उनीहरूलाई लुट्ने उद्देश्यले पिछा गर्छन् जब उनीहरूलाई एकदमै, अनि यिनीहरू केही प्रकारले कुनै पनि तरिकाले भागेर जोगिन्छन् र कतै कतै लुकेर गएर त्यहाँबाट भाग्न चाहिँ उनीहरू सफल हुन्छन्। मुकुन्ददास विचार के आया उदयपुर। अब मुकुन्ददास कहाँ आए? उदयपुरमा। गया लादू मसानी के यहाँ करी श्री साहेब जी की फिकर। उदयपुरमा लादू मसानीको पासमा मुकुन्ददास जान्छन्। उहाँ गएर हमेसा श्रीजीको बारेमा चाहिँ सोच्ने गर्छन्, श्रीजीको चर्चा गर्छन्। उहाँ उनले चाहिँ श्री प्राणनाथजीको अलौकिक जुन चाहिँ महिमा हो, त्यो महिमाको विषयमा चर्चा गर्छन् मुकुन्ददास। कहाँ? लादू मसानीको यहाँ गएर उनसो जाए बाता करे श्रीजी साहेब जी के मिलाप कबुल करे उनने बुलाए ल्याओ तुम आप। अब श्रीजी साहेबसँग मिलाउने बात गर्दा आउँदै, चर्चा गर्दा आउँदै त्यो लादू मसानीले भन्छ, जाओ श्रीजीलाई बोलाएर लिएर आओ। यिन समय बनमाली दास आए खम्बात से सँग रामबाई गोदावरी आई पहुँचे। यिन समय अब यति बेला चाहिँ बनमाली दास खम्बातबाट आए, सँग रामबाई गोदावरी यी सुन्दर साथ श्रीसँग यहाँ मुलाकात गर्छन् आएर। मुलाकात गरी इन्होंने तनमन दिया धन मेला मोमिनों का हो चला खुशाल हुआ मन। सबैले आफ्नो तन मन धन न्योछावर गरे। सब सुन्दर साथको समूह झुन्ड हुन थाल्यो, झुन्डको झुन्ड हुन थाल्यो। त्यहाँबाट सबैका मनमा प्रसन्नता खुसी छाउँछ। श्री बाईजी और साथ रहे आगरे में बाईजी राज अनि त्यहाँबाट अरू सुन्दर साथ केही महिला सुन्दर साथीहरू आगरामा छोडिएका छन्। मुकुन्ददास आए पहुँचे पाई खबर उनसे। श्रीजीका निर्देशमा मुकुन्ददासजी आगरा आउनुहुन्छ र उहाँबाट खबर पाउनुहुन्छ कि बाइजुराज सबै सुन्दर साथ दिल्लीमा छन् भनेर सूचना पाउनुहुन्छ। लादू मसानी आइया बीच दिन इस्लाम तिनने बुलाए तब दही जग्गा रहने के ठाउँमा। मुकुन्ददासजीको मुखबाट चर्चा सुनेर लादू मसानी निजानन्द धर्ममा आउँदछन् अर्थात् स्वीकार गर्दछन्। धामधनीका प्रति उनको विश्वास बढ्दछ। मुकुन्ददासजीले श्रीजीलाई बोलाउनका लागि आग्रह गर्दछन्। सब सुन्दर साथ श्रीजीलाई ठहर्ने व्यवस्था बनाउँछन्। आएर त्यो ठाउँमा चाहिँ श्रीजीलाई राख्ने व्यवस्था गर्दछन्। तब श्री बाईजीको बुलाए आप चले उदयपुर। श्री प्राणनाथजीले चाहिँ बाईजुराजलाई आगराबाट वापस बोलाउनु भयो अनि त्यहाँबाट प्रस्थान गर्नुहुन्छ उदयपुरतर्फ। साथ सब सँग चले पछि दज्जाले किया सोर। अब त्यहाँबाट सब सुन्दर साथ श्रीजीका पछि लाग्दछन्। लादू भाई के आए उतरे उनके घर में। सब सुन्दर साथ श्रीजी उदयपुरमा लादू भाइको यहाँ आउँदछन्। आदर भाव उन किया हुई सेवा भले उनले चाहिँ धेरै नै आदर भाव गरे। सब सुन्दर साथको हावभाव सेवा स्वागत गर्दछन्। फेर लादू मसानी के यहाँ मुकुन्ददासलाई खबर, पुनः लादू मसानीको यहाँ चाहिँ गएर मुकुन्ददासजीले खबर दिनुभयो कि श्रीजी उदयपुरमा आइसक्नु भएको छ भनेर सूचना दिए। उनसो मुलाकात गरी उन दिल में भए यसर लादू मसानी आएर श्रीजीसँग भेट गर्दछन्। अनि उनका दिलमा पनि श्रीजीको प्रति अलौकिक व्यक्तिको, श्रीजीको अलौकिक व्यक्तित्वलाई देखेर चाहिँ विशेष प्रभाव लादू मसानीको हृदयमा पर्दछ। तब उन हवेली दै उतारे उन ठौर। लादू मसानीले आफ्नै एउटा हवेलीको व्यवस्था गरिदियो श्रीजीलाई राख्नको लागि। त्यहाँ चर्चा होने लगे रही बातमा हक बिना हो र त्यहाँ एकदम चर्चा ब्रह्मधामको ब्रह्मज्ञानको चर्चा हुन थाल्यो। नयाँ मण्डान होए चला साथा आवत बिच इस्लाम नयाँ झुन्डको झुन्ड साथीहरू जम्न थाले, एकदमै भिड हुन थाल्यो। श्रीजीको आदेश पाउने बित्तिकै मुकुन्ददासजीबाट पनि जागनी हुन थाल्यो, अघि त भएको थिएन। सब दिदारको अवतार चर्चा सुनने पर अपने साथ के जो लोग जो ताके चित्त भए सन्मुख। सुन्दर साथमा चर्चाको यस्तो प्रभाव पर्यो, उनीहरूको चित्त संसारदेखि हटेर धामधनीको तर्फ पूर्णतया लाग्यो। दीदार श्री साहेब जी के बडो जो पायो सुख। दोय राजपूत हवेली मिने तिन उत बैठे सुनिपान। नजिकैको अर्को हवेलीमा चाहिँ, यो हवेलीबाट अर्को छुट्टै हवेली बने जस्तै त्यो हवेलीमा चाहिँ दुईजना राजपुतहरू बस्थे। उनीहरूले आफ्नै घरमा बसी बसी श्रीजीको चर्चा सुन्थे, नजिकै थियो श्रीजीको आवाज पुग्थ्यो, चर्चा सुन्थे। उनीहरू पनि चर्चा सुन्दा सुन्दै सुन्दा सुन्दै उनीहरूलाई पनि तारतमको महत्त्वको विषयमा पहिचान भयो। इन समय नुर मोहम्मद हो गई मुलाकात। अब यहाँ नुर मोहम्मद पनि आउँछन्, मुलाकात हुन्छ श्रीजीसँग। गला चर्चा सुनेके निकै सुनि बात। यता एक सैयद बारात से सुनि चर्चा दिन इस्लाममा। त्यो बेला उहाँ एउटा बिहेको जन्ती आउँदै थियो। जन्तीमा आउनेवाला साथीहरू जुन थिए त्यसमा एउटा चाहिँ सैयदले, जुन चाहिँ त्यो मुसलमान भाइ थियो सैयद, उसले चाहिँ दिने इस्लाम अर्थात् निजानन्द धर्मको गुह्य रहस्यको चर्चा सुन्यो। चर्चा सुनेपछि उसले पनि इमान लिएर आएर सुन्दर साथमा दाखिल हुन्छ। ऊ पनि तारतम लिएर चाहिँ सुन्दर साथमा निजानन्द धर्ममा सामेल हुन्छ। और भिखु सोनी आइया और राधा रुक्मण और सुन्दर सोना आई कदमो मोइन। यहाँ मयाराम वसुदेव और सुखदेव देरासरी ए आए साथ में श्रीराज की मेर उत्तरी। इत जगिसा अमोला इत आया केटक साथ चर्चा उत्सव करते हैं जाके धनिया पकड़े हाथ। अब यहाँ धेरै धेरै सुन्दर साथको जागनी भयो। सब सुन्दर साथ श्रीजीको चरणमा आए। यो मास चार भए जो साथ लडेसँग सुल्तान। अब यहाँ यता 4 महिना व्यतीत भयो अनि जो सुन्दर साथ उता दिल्लीमा धर्म युद्ध गरिरहेका थिए तिनीहरूले अर्ज गरी लिखिए पहिचान। त्यहाँका सुन्दर साथले पत्र लेखे श्रीजीलाई धामधनीका चरणमा प्रार्थना गरेर कि ए शरीयत सो हम लडे देख आए नैनो निदान बिना सोटे इन पर एक ल्यावे इमान। हे धामधनी, हामीले यी शरीयतका व्यक्तिहरूसँग धर्म युद्ध अहिलेसम्म गरि नै रहेका छौँ, गरिरहेका छौँ। प्रत्यक्ष हामीले अनुभव गर्यौँ कि अब यिनीहरूले चाहिँ परब्रह्म परमात्माको कहर रूपी दण्ड भोग्नुपर्ने समय आएको छ। यिनीहरू बिना सोटा बिना लाठीको चाहिँ जागनी हुनेवाला अर्थात् अक्षरातीत प्रति, इमाम मेहदीप्रति, दिन इस्लामप्रति इमान ल्याउनेवाला छैनन्। यिनीहरूमाथि डन्डा बर्साउनुपर्छ, तब मात्र यिनीहरूले स्वीकार गर्छन् यो कुरा। ए निके लालदासजीले पत्र लेख्नु, ए निके हम देखिया यिनको नाही इमान, निश्चय हामीले जाने यिनीहरूमा इमान अलिकति पनि छैन। तो पैगामको फेरिया सुन्या न हुकम सुबाना, हाम्रो सन्देशलाई यिनीहरूले ठुक्राए। अब हम राह देखते हैं जो हमको आवे हुक्म, अब हामी तपाईँको प्रतीक्षा गरिरहेका छौँ कि यदि तपाईँले बोलाउनु भयो, आदेश दिनुभयो भने हामी पनि यहाँबाट चाहिँ अब त्यहाँ तपाईँलाई भेट गर्न आउँछौँ। तिन माफ काम करे जैसा लेख भेजो तुम, जस्तो आज्ञा गर्नुहुन्छ भने हामी त्यस्तै काम गर्छौँ। तब पाती लेखी उन पर उठ के आयो तुम, यिन पर सोटा होएगा कादर के हुकुम। अक्षरातीतको हुकुमबाट यिनीहरूलाई कहर रूपी जब डन्डा बर्सिन्छ तब मात्रै यिनीहरू सुध्रिन्छन्। तिमीहरू अहिले दिल्ली छोडेर आओ यहाँ मसँग। पाती शेख बदल ल्याइया दिल्ली बीच मोमिन सुनके सुख पाइया दिल हुआ रोशन। जाए शेख इस्लाम पे हमको रजा देओ तुम, हम जावेंगे अपने ठौर, हमको करो हुक्म। सब सुन्दर साथ मिलेर गएर काजी शेख इस्लामको पासमा गए अनि आग्रह गरे, अब हामीहरूलाई बिदा देऊ, तिमीहरूको यहाँ हामी बस्दैनौँ, हामी आफ्नो घर यहाँबाट प्रस्थान गर्छौँ, जान्छौँ। तब काजी ने कहा मैं रजा कराऊं सुल्तान तुम परसों आयो हम खास सुनाऊ कान। ठिक छ, यदि तिमीहरूलाई अब धेरै दिन यहाँ बसाइ भयो भने, आफ्नो घरको याद आयो भने जान सक्छौ। म बादशाहसँग तिमीहरूलाई बिदाई दिन्छु, पर्सि बादशाहसँग भेट गराउँछु, त्यसपछि तिमीहरूलाई यहाँबाट बिदा दिने आदेश दिन्छु। तब एक दिन बीच डार के ले चला हजुर सुल्तान सामे ठाडे किए आप हजुर किया मजकुर। एक दिन बिचमा छोडेर अर्को दिन चाहिँ बादशाहको पासमा काजी शेख इस्लामले लिएर गयो अनि बादशाहलाई अर्जी गर्दछ, हे बादशाह सलामत, यिनीहरू आफ्नो घरमा जान चाहँदैछन्, तपाईँको के आदेश छ? ए बिदा होतै जात अपने ठौरको, ए वही लोग जिन लडाइँ करी सरे म। यी तिनै व्यक्तिहरू हुन् जसले शरीयतका हामी व्यक्तिहरूसँग चाहिँ लडाइँ गरे, धर्म युद्ध गरे, यिनीहरू तिनै व्यक्ति हुन्। अब यिनीहरू आफ्नो घरमा जान खोज्दैछन्। तब काजी ने कहा यही मोमिन उस दिन तुमसो जिन मजकुर किया ल्याए मान मोमिन। यी मोमिन हुन्, यी इमाम मेहदीका साथी हुन्, तपाईँसँग जो त्यतिखेर बात गरेका थिए नि, यी तिनै साथीहरू हुन्। देखा सामे सुल्तानले तिन बेर फेर फेर शिर नवाए देखिया देखुँदैन खेर। बादशाहले सुन्दर साथको तर्फ हेरेर चाहिँ फेरि माथितर्फ हेरेर खुदातर्फ हेरेर चाहिँ, हे खुदा अल्लाह ताला, यी बन्दामाथि, यी साथीहरूमाथि तपाईँको मेहर बर्सिरहोस्, यिनीहरूलाई खैरियत अर्थात् सलामतीमा राख्नुहोस् है भनेर चाहिँ परमात्मासँग बिन्ती पनि गर्दछ। 100 रुपैयाँ खर्च देने का किया हुकुम। बादशाहले 100 रुपियाँ खर्च बाटा खर्च दिने हुकुम गरिदियो।
सीताबीले दौडिया ल्याऊ मोमिन हो तुम। अब शेख इस्लामले चाहिँ गएर 100 रुपियाँ ल्याएर चाहिँ हातमा थमाइदिन्छ अनि अब तिमीहरू बिदा हो। जब रजा दई सुल्तान ने तब राजी हुए मोमिन। जब औरंगजेब बादशाहले चाहिँ अब बिदा दियो तब सुन्दर साथ एकदम खुसी भए। अब श्रीसँग भेट हुने पर्यो, सब सुन्दर साथसँग भेट हुने पर्यो, फेरि प्रेम आनन्दमा हामी उहाँ नाच्छौँ गाउँछौँ। विदा होए के चले रहे एक दूसरे दिन आए पहुँचे उदयपुर मुलाकात करे श्री राजा। अब सबै उदयपुर आइपुगे दिल्लीका सुन्दर साथीहरू लालदासहरू श्रीसँग उदयपुरमा मुलाकात भेट हुन्छ। भेख बदल सामिल भए भए इस्लाम के काज। अब त्यहाँबाट त्यो पहिला जुन भेष लगाएको थियो मुसलमानी भेष, त्यो भेष उतारे, अब उनीहरू सबै हिन्दू भेषमा आए। बोलो श्री प्राणनाथ प्यारे के। अब ती 12 मध्येमा को को सुन्दर साथी त्यहाँ रहेका? एक लक्ष्मण, भीम भाइ, श्यामदास, खिमाई, सामलदास, गरिबदास और संगलाल भाई, श्याम भाई, राम राय ए पहुंचे कदम मिलते सुख पाइया इन सौंपे आत्मा। इन समय उदयपुर में बडो भया चर्चा को पूरा। अब यस बेला श्रीजीको चर्चा हुन थाल्यो उदयपुरमा, एकदम सुर सराबा भयो चर्चाको, ब्रह्मज्ञानको। दर्शन राज के हो वही बडा रोशन हुआ जो र धामधनीको प्रत्यक्ष दर्शन हुन थाल्यो सुन्दर साथ। यहाँ साथ आहेरका आइया और मोटी बाई मस्करी राजसो करे खुशखबरी राजसो पाई। अब आहेरका सुन्दर साथ पनि आए, मोटी बाई आएर चाहिँ श्रीजीसँग चाहिँ एकदमै मजा गर्ने, मस्करी गर्ने, मजा गर्ने, मजा गर्नुको मतलब बुझ्नु हाँस खेल। रानी ने ये बात सुनी अपनी मजलिस में नित्य लोग आए गए अस्तुत निंदा सुने। उदयपुरका राणाले आफ्नो राज्यसभामा सुन्दर साथ र श्रीजी उदयपुरमा आएका छन् भन्ने कुरो समाचार सुन्यो। अनि राज्यसभाका सदस्य प्रतिदिन राणाको सामनेमा आएर चाहिँ निन्दा र स्तुति, कोही निन्दा गर्छन् कोही स्तुति गर्छन्, यस्ता साधु आएका छन्, यस्ता उनका साथीहरू आएका छन्, कोही भन्छन् एकदम नराम्रा आएका छन्, नराम्रा मान्छे खालि हिन्दू धर्मको खण्डनी गर्छन्, धर्मको देवी देवताहरूको निन्दा गर्छन्, यस्ता प्रकारको नभएको नभएको कोही सुनाउँछन्, कोही हकिकत कुरो राणालाई सुनाउँछन्। कोही कहे बडे साध है इनके अनन्त लोचन, कोही एकदम भन्छन् कि एकदम ठुला महात्मा पहुँचेका महात्मा अनन्त अनन्त इनका आँखा छन्। कोही कहे ए ठग है इनो वेकदरा मोमिन, कोही भन्छन् कि एकदम ठग साधु आएको छ, मोमिनको के अरे परमात्माका आत्माको जस्तो भएर चाहिँ भेष मात्रै लगाएको छ, यो त ठग साधु हो। कोही कहे मुसलमान है भेजे सुल्तान, कोही भन्छन् मुसलमान औरङ्गजेबले पठाएका यिनीहरू हिन्दू भेषमा मुसलमान हुन्। तुमको मुसलमान करने का वचन बिना पहचान, ए राणा तिमीलाई मुसलमान बनाउन आएका हुन्, औरङ्गजेबले पठाएका हुन् भन्छन् कोही नचिनिकन। कोही कहे कुरान पढ्छ, कोही कहे वेद कतै, कोही भन्छन् कुरान पढ्छ यिनीहरूले, कोही भन्छन् वेद कतै पढ्छन्। यिनी भात राणी आगे भाता बतावे, एवं कोही हरेक प्रकारका आएर चाहिँ राणालाई भट्काइरहेका छन्। अब यहाँनिर न त यो पनि श्रीजीको लाइनमा जान्छ कि भनेर। राणे पण्डित भेज दिए जाएके देखो तुम। अब पण्डित पठाए राणे राजाले, उदयपुरका राजाले चाहिँ पण्डित पठाएर जाऊ खबर ल्याऊ कस्ता प्रकारका साधु महात्माहरू तिनीहरू के भन्छन् के गर्छन्। वहाँ कैसी चर्चा होता है सुनाओ सारी हम वे तो आए पेटार्थो इनो नाइ काम आतम। अब यी पण्डितहरू त के हुन्छ भन्दाखेरि पेटार्थो हुन्। पेटार्थोको मतलब बुझ्नुभयो? अब यी आतेपाते गरेर चाहिँ यिनीहरूले कमाइ खाने भाँडो बनाएका हुन्। अब यो आतेपाते कमाइ खाने भाँडो त श्रीजीको ज्ञान चर्चामा चाहिँ समूल नष्ट भएर जान्छ। ब्रह्मज्ञानका अगाडि त केही टिक्दैन। यिनीहरूले विचार गरे ओहो यस्तो ब्रह्मज्ञान परब्रह्म परमात्माको ज्ञान सुनाउँदैछन्, हाम्रो त भाँडै बन्द हुने पर्यो, अब हाम्रो पेटमा त लात हान्ने यिनीहरूले युक्ति लगाए, यिनीहरूको घोर निन्दा गर्नुपर्छ राणाका अगाडि, यिनीहरूलाई निकाल्न लाउनुपर्छ यहाँबाट भनेर उनीहरूले चाहिँ फेरि सल्लाह गर्छन्। ये तो आहे पेटार्थु इनो नाइ काम आतम देखी तो चर्चा बढी क्या जवाब देऊ तुम। और 40 प्रश्न भागवत के 15 वेदान्त के सुनाएका अनि श्रीजीले चर्चामा चर्चा गरिसके उपरान्त पछि 40 भागवतका प्रश्न र 15 वेदान्त पक्षका प्रश्न लु यसको उत्तर द्याऊ भनेर चाहिँ प्रश्न तेर्स्याइदिनु भयो। इन प्रश्नों की हमको कर दो पहचान, जवाब न आवे उनको दिया न जाए उत्तर, तब सब मिलके विचार करने लगे फिकर। अब न भागवतको प्रश्नको उत्तर छ यिनीहरूमा, न वेदान्तका प्रश्नको उत्तर छ, यिनीहरू त कर्मकाण्डी हुन्, आतेपाते गरेर खाने। अब यिनीहरूलाई चिन्ता हुन थाल्यो, अब के गरौँ भनेर सल्लाह गर्न थाले। जवाब न आवे उनको दिया न जाए उत्तर, तब सब मिलके विचार करने लगे फिकर, ये तो बुरे बैरागी हमारा भानेंगे रोजगार, ये तो बहुत नराम्रो साधु आयो, हामीहरूको रोजगारै बन्द गरिदिनु पर्यो, यसले त हामीको कमाइ नै बन्द गरिदिनु पर्यो, अब के खाएर बाँच्ने हामी, बालबच्चा के खुवाएर पाल्ने, कताबाट आउँछ हाम्रो आय व्यय सबै खत्म गरिदिनु पर्यो। इनकी निन्दा कीजिए तुम सब मिल हो खबरदार। अब यसको निन्दा गर्नुपर्छ राणाका अगाडि गएर चाहिँ तुरन्त राणाले यहाँबाट हटाउँछ अनि हामी जिउका थियौँ। इनका बड़का ब्रह्मा जब गर्व स्तुत करे, बोलो श्री प्राणनाथ प्यारे की। ब्राह्मण वर्गको अगुवाई गर्ने वाला सबैभन्दा संसारमा पहिला आउने को हो? ब्रह्मा।
जसले चाहिँ गर्भमा स्तुति गरे, देवकीको गर्भमा कान्हा आउने बेलामा चाहिँ स्तुति गरे, गर्भ स्तुति गरे, फेर परीक्षा आया देख्ने भूल बढी दिल धरी, बोलो श्री प्राणनाथ प्यारे की। यस्तो प्रकारले गर्भमा हुँदा स्तुति गर्नेवालाले चाहिँ केही वर्ष पश्चात श्री कृष्णजीको परीक्षा गर्छ। यो कस्तो पूर्ण ब्रह्म हो? यो पूर्ण ब्रह्म हो त? पूर्ण ब्रह्म हो? यदि पूर्ण ब्रह्म परमात्मा हुन्थ्यो भने त कसैको ग्वालबालको जुठो खाने थिएन। उसको पनि मुख चाटिरहेको छ, उसको पनि हात चाटिरहेको छ, उसको जुठो पनि खाइरहेको छ, यस्तो पनि पूर्ण ब्रह्म हुन्छ भनेर चाहिँ परीक्षा गर्छ। परीक्षा कस्तो प्रकारले गरे? सम्पूर्ण गाई बाछाहरू टाक्टुको लगाएर गुफामा थुन्थे ब्रह्माजी। अनि अब गाई बाछा छैन, खोज्न गए, ग्वालबाल आयो, कहीँ पनि छैन भन्छन्। अनि कान्हा भन्छन् तिमीहरू यहीँ बस, म खोजेर आउँछु। अब कन्हैया खोज्न जान्छन् गाई बाछा, यताबाट ग्वालबाल चोरेर लगेर गुफामा थुनिदिन्छन् फेरि ब्रह्माजीले सबैलाई उठाएर। अब उता न गाई बाछा न यता ग्वाल। सो श्री कृष्णजीले विचार गर्नु, ओहो ब्रह्माजी तिम्रो कर्तव्य हो यो। त्यहीँ उम्बी उम्बिकन ग्वाल बाल गाई बाछा जस्ता जस्ता उमेरका, जस्ता जस्ता थिए, रङका जत्रा जत्रा थिए, जस्तो जस्तो स्वभावका थिए, जुन जुनका गाईका बाछा बाछी थिए, तिनै तिनै हुबहु जस्तोको तस्तो बनाइदिनु भयो आफ्नो शरीरबाट जति थिए सङ्ख्या। अनि उता थुनेका छन्, यता पनि अब ग्वालबाल पनि थुनिदिएका छन्। यसरी थुनेर चाहिँ ब्रह्माजी आफ्ना घर फर्के। अब एक वर्ष हुन आयो, याद आयो एक वर्ष पुगेको हो, एक वर्षसम्म त त्यो लीला निरन्तर रूपमा चलिरह्यो। ग्वालबाल बेलुका घरमा आउँछन्, बिहान गाई बाछा लिएर जान्छन्, यी नक्कली हुन्, सक्कली त गुफामा छन्। अब यी त श्रीकृष्णको शरीरबाट प्रकट भएका छन्, यिनीहरू चाहिँ सधैँ कहाँ जान्छन् त? आफ्नो आफ्नो घर, ग्वालबालको जुन चाहिँ आफ्नो आफ्नो घर छ त्यहाँ जान्छन्। गाई बाछा पनि त्यही त्यही घरमा जान्छन् जुन जुन घरका थिए। अब त्यसरी एक वर्षसम्म लीला चलिरह्यो। एक वर्षमा याद आयो, ओहो मैले त श्रीकृष्णको परीक्षा लिनको लागि ग्वाल बाल गाई बाछा सबै थुनिदिएको थिएँ, ल हेर्नु पो पऱ्यो के गर्दैछ जङ्गलमा। अब आएर आउँदाखेरि हेर्दै ग्वाल बाल गाई बाछा जस्ताको तस्तै चरिरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्, खेलिरहेका छन्, के खेल खेल्नु छ। अनि फेरि गुफामा गए, यसो द्वार खोलेर हेर्छन्, त्यहाँ थुनिएका थुनिएका थुनिएकै छन्। होइन मलाई भ्रम पो भयो कि भनेर उहाँ छोडेर फेरि यता आउँछन्, यहाँ जस्ताका तस्तै छन्, उता पनि जस्ता तस्तै छन्। बडा विचित्र लीला देखे ब्रह्माजीले। यसो विचार गरे, ओहो अक्षरातीत बिना परमात्मा बिना यो कार्य अरू कसैले गर्न सक्दैन भनेर आफ्नो भुल मानेर उताका बन्दी गुफामा थुनेका ल्याएर खोलिदिए। अब जुन त्यहाँ गाई बाछा आए असली, अब त्यतिखेर आउने साथसाथै श्रीकृष्ण कर्तनबाट प्रकट भएका आफैमा समाए। लीला निरन्तर चलिरह्यो। अब त्यहाँ चाहिँ परमात्माको अब चाहिँ म यिनको प्रसाद जुठो भए पनि खान पाऊँ भनेर चाहिँ कहिले माछो भएर आउँछन्, कहिले काग भएर आउँछन्, कहिले के भएर आउँछन्, तैपनि कोट जतन ब्रह्मा कर थाके सो जुठन नहीं पाए। ब्रह्माजीले जुठो पनि पाउन सके, अहङ्कार थियो, परीक्षा गरे यस्तो पनि परमात्मा हुन्छ भनेर। त्यही प्रसङ्ग श्री यहाँ जोड्नुहुँदैछ। इनका बड़का ब्रह्मा जब गर्भ स्तुति करी फेर परीक्षा आया देखने भूल बड़ी दिलधरी गर्भ में पहचानिया। गर्भमा त परब्रह्म परमात्मा हुनुहुन्छ तपाईँ भने स्तुति गरे, भूल गया बाहिर, बाहिर आउने बित्तिकै कान्हाको शरीरमा अब बोले कसरी परमात्मा हुन्छ यो? सो भूल आज लो सबमे भई जाहिर, त्यही भूल आज पनि सबै ब्राह्मण वर्गमा भइरहेको, आज पनि परब्रह्म स्वरूप उनीहरूले चिन्न सकेको छैन। दूसरे ऋषिश्वर करते थे जगन अन्न माग्या तिन पे वे रहे कर्म में मगन। अब अर्को तर ऋषिहरू यज्ञ होम गर्दै थिए। अब त्यहाँ गएर ग्वाल ग्वालले चाहिँ अन्न माग्छन् खानको लागि, केही जङ्गलमा गाई बच्चा लिएर आएका छन्। अब ती ब्राह्मणहरूले ऋषिहरूले चाहिँ केही प्रसादहरू दिँदैन, त्यहाँ चढाउने अन्नहरू केही पनि दिँदैन, किनभने यज्ञ सुरु हुँदैछ, यज्ञ समाप्त भएको छैन, किन दिने, यज्ञमा विघ्न हाल तिमीहरू किन आयो यहाँ भनेर चाहिँ भगाउँछन्। पहिचाना यिनकी स्त्री हुने भई शोभा तिन आजलो ब्रह्माण्डमा चर्चा होता आगे मोमिन। अब ती ऋषिहरूका पत्नीले चाहिँ ओहो कान्हा ग्वाल ग्वाल आएका छन्, कान्हालाई प्रसाद चाहियो उहाँले चाहिँ लुकाएर उनीहरूले यिनका स्त्रीहरूले चिने तर पुरुषहरूले चिन्न सकेनन्, पतिहरूले चिने, पत्नीहरूले चिने तर पतिहरूले चिन्न सकेनन्। यहाँ पनि ऋषिहरूबाट यत्रो ठुलो भुल भयो। पहिचाना यिनकी स्त्री हुने भई शोभा तिन पर आजलो ब्रह्माण्डमा चर्चा होता आगे मोमिना। आजसम्म पनि ती ग्वाल बालको जुन चाहिँ छ ती महिलाहरूको चाहिँ उसमा महिमा गाइन्छ।
भृगु बड्का यिनका लात मारी छाती भगवान। अनि यिनको असलै वो चाहिँ भृगु, जसले भगवान विष्णुका छातीमा लाठी हान्छन् परीक्षा गर्नका लागि, अहङ्कारमा त आएर हो, ब्राह्मण हुन् नि, त्यसैले अहङ्कारमा आएर कतिको भगवान रहेछन् भनेर चाहिँ छातीमा लातले हान्छ। अब भगवान विष्णु ओहो ऋषि कोडा तपाईँका दुखेको भनेर चाहिँ मालिस गर्दै थाल्छ भगवान विष्णु। त्यहाँ पनि ऊ लज्जित भए को भृगु। भृगु बड्का इनका लात मारी छाती भगवान, यतिन की नसल होए असल माफक पहचान। इनो जाए राणे आगे लगे निन्दा गर्ने, यिनै पण्डित तिनैका सन्तान, पुर्ख्यौलीदेखिको यिनीहरूको गुण छँदैछ। अब राणाको अगाडि गएर चाहिँ निन्दा गर्न थाल्छन्, के भन्छन्, ए बैरागी किसी न कामके कमाउन देखिए, यिनीहरूको त मुख पनि हेर्नु हुँदैन यी साधुहरूको त, यस्तो हाम्रा देवी देवताहरूको निन्दा गर्ने, राणा तिम्रो यस्तो निन्दा गर्दैछन् तिनीहरूले चाहिँ उल्टा पुल्टा लगाए राणालाई। और दोस्रो अंकुर तैसी अब त अंकुर जस्तो छ बुद्धि पनि त्यस्तै आउँदो रहेछ। त्यसो वास्ते राणेको कछु नभई शुद्ध, यसै कारण राजालाई पनि केही खबर हुन सकेन। यो कर्ता एक दिन राणा चला ताल पर, अब यसो गर्दा गर्दै केही दिन व्यतीत भएको थियो, राणा पनि त्यो उदयपुर तालमा पुग्छ। श्री साहेबजी तहाँ चले, श्री भाइजी रहे साथ खातिर श्रीजी पनि उहाँ पुग्नुभयो झिलमा। तहाँ जाए एक हवेली में डेरा किया पिता लोग आवे चर्चा को हुआ आनन्द बढाई त। उहाँ गएर बगलमा एउटा हवेली लिएर श्री सब सुन्दर साथसँग त्यहाँ विश्राम गर्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ। जब श्री चर्चा गर्नुहुन्छ त्यहाँको नगरका मान्छेहरू सबै चर्चा सुन्न आउन थाल्छन्। इन समय अवगुण साथ के ताको लेने लगे हिसाब सब साथ पर खण्डनी जोर हुई इनके बाबा। बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँ एउटा अर्को प्रसङ्ग जोडिन आयो सुन्दर साथजी। यहाँ सुन्दर साथभित्र अवगुण आयो। अवगुण के आयो? यसमा सुन्दर साथ कति त यतै के थिए जो दिल्लीमा थिएनन्। सुन्दर साथको प्रति भेदभावको भावना पैदा भयो। जो दिल्लीमा 4 महिनासम्म मुसलमानको कैदमा रहेका सुन्दर साथ थिए तिनीहरूलाई श्रीजीले बोलाउनु भयो। अब उनीहरूमाथि यस्तो प्रकारको भेदभाव यहाँका सुन्दर साथले गरे, श्रीजीले त्यो भेद रूपी विकार सहन गर्न सक्नु भएन। अनि चर्चाको सम्बन्धमा श्रीजीले त्यो भेदभावलाई समाप्त गर्नको लागि तिखा तिखा वचनमा पनि खण्डनी गर्नुभयो सुन्दर साथको सब साथ पर खण्डनी जोर हुई इनके बाबा। अनि स्पष्ट निर्णय दिनुभयो कि अब सबैले बैरागी भेष धारण गर्नुपर्नेछ। बोलो श्री प्राणनाथ प्यारे की। अब अहिलेसम्म त कसैको भेष बदलाइएको थिएन। अहिले यहाँसम्म पुग्दा सुन्दर साथ कसैलाई पनि जागनी गर्दा घन्टी झुन्ड्याइएको थिएन, मन्त्रकान फुकिएको थिएन, केही पनि गरिएको थिएन। सब सुन्दर साथ थिए, निजानन्द सम्प्रदायमा दाखिल थिए। अब सुन्दर साथ हो भने अहिले पो फेरि कण्ठीमाला छैन भने कसरी चिन्ने भन्ने कुरा एउटा प्रश्न गरिन्छ सुन्दर साथ। त्यतिखेर चाहिँ कसरी सुन्थे सुन्दर साथले, सुन्दर साथलाई कसरी चिन्थे त? उदयपुरमा, मेरतमा, सिद्धपुरमा, जामनगरमा, खम्बातमा, खम्बालियामा, सुरतमा पत्र लेखी लेखी पर कसरी चिने होला त? त्यसो भए त्यहाँ पनि त चिनेछ नि त। अब यस्तो प्रकारको भेदभावको दृष्टि आयो, त्यहाँनिर त्यो भेदभावलाई मेटाउनको निम्ति श्रीजीले के गरिदिनु भयो, ऐलान गरिदिनु भयो, सबैले बैरागी भेष धारण गर्नुपर्छ। अब कोही कोही त राम्रा राम्रा दुस्ताला चादरहरू पनि थियो होला, राम्रा राम्रा महँगा महँगा कपडा पनि लाउने साथीहरू थियो होला। अब ती महँगा महँगा र राम्रा राम्रा दुस्ताला चादर ओढ्ने लगाउने कपडा महँगा लगाउनेवाला सुन्दर साथको मनमा के पर्यो, अब यो त्याग्नु पर्यो भने अब रुन थाल्यो, यो कहाँ छोड्नु यस्ता राम्रा राम्रा महँगा महँगा मखमली चादरहरू, अब सबैलाई बैरागी भेष धारण गरेर हामीले त छोड्नुपर्छ यी त। अब उनीहरूलाई खटपटिन थाल्यो, रुन थाले। भेख बदलाए सबन के श्रवणी पहिनाए कानन, सबैको भेष बदलाउन लालदासजीलाई हुकुम भयो, भेष बदलाउ सबै, कानमा कण्ठी जुन्ने, सानो गोलो गोलो कण्ठी जुन बनाएर श्रवणी भन्छ जसलाई, त्यो जुन्ने चाहिँ सबैले फकिरी भेष धारण गर्नु पर्यो नि। अब भेदभाव मेटाउनु पर्यो नि सुन्दर साथमा आपसमा आएको जुन चिज छ एउटा भेद, त्यो माने विकार, त्यस विकारलाई चाहिँ हटाउनु पर्यो। सबैलाई एउटै भेषमा त्यहाँनिर ल्याउनु भयो। भेख बदलाए सबन के श्रवणी पहिनाई कानन और साज सब फकिरी सो दिया हात मोमिन, सबैको वेशभूषा बदलाइदिए, बदलाउने आदेश भयो। सबैको शिर पनि अर्थात् शिरको कपाल पनि मुण्डन भयो, सबैको टक्लो चाहिँ भयो, सबै चिन्डा भए, सबैलाई चिन्डा बनाइयो। अनि श्रवणी पहिनाइयो, यहाँ कानमा श्रवणी लगाउन लगाइयो। त्यसका अतिरिक्त सब सुन्दर साथलाई वेशभूषा चाहिँ बैरागी फकिरीको वेश धारण गराइयो। रोए धोए राजी भए। अब जसका महँगा महँगा थिए तिनीहरू त छोड्नु पर्यो नि। रोएर धोएर करकापमा आएर बल्ल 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 त्यो फकिरी भेष धारण गर्न तयार भए।
मरेर। कोही चाहिँ अब कोही चाहिँ नाच कुद हुए खुशाल, बोलो श्री प्राणनाथ प्यारे की। अब कोही सुन्दर साथी श्रीजीको आदेश, आहा कति राम्रो फकिरी भेष भनेर नाची कुदी आनन्द मङ्गलमा एकदम गाउँदै बजाउँदै फकिरी भेष धारण गरे। कतिपयले रोएर धोएर कर काखमा परेर चाहिँ फकिरी भेष धारण गरे। किनकि जसको भित्र द्वेष भावना थियो, अघि उहाँ श्रीजीले पठाएका सुन्दर साथले मुसलमानी भेष लगाएका थिए, यी सुन्दर साथ मुसलमान हुन्, दिल्लीबाट आएका, यिनीहरूको लाइनमा बसेर नखानु है, विभिन्न प्रकारका भेद थियो त्यहाँ। अनि सबलाई एक बनाउनका लागि फकिरी भेष धारण गरेर लु को हिन्दू को मुसलमान, को उच को निच, को गरिब को धनी, एउटै, सबै चिन्दा छन्, सबैका कानमा सुमेर्नी छन्, अनि सबैलाई फकिरी भेष धारण गराइएको छ, सबैको एउटै रूप छ। एक बदलाए सबन के श्रवणी पैनाई कानन और साझ सब फकीरी सोधिया हात मोमिना, रोए धोए राजी भए नाच कुद हुए खुशाल, काडे अपने अवगुणले जबराइल संग हाल। सबैको अवगुण चाहिँ निकालेर धनीले सबैलाई एक जस्तो सबैलाई बनाइदिनु भयो। अब सबैलाई बनाइदिइसकेपछि सबैको विकार त गयो, अब एउटै भेषमा हिँड्नु पर्यो सबै। न त्यति बेलासम्म कन्ठी, न कानमा सुमेर्ने, के अरे यहाँ न नै हातमा सुमेर्ने, न केही छन्, कसैले केही लगाएको छैन, केवल ज्ञानबाट जागनी हुँदैछ सबैको। तर यहाँ चाहिँ एउटा विकार आउनुको कारणले, मनमोटाव पैदा हुनुको कारणले गर्दाखेरि विकारलाई हटाउनका लागि, त्यस्तो विकारबाट निर्विकार बनाइदिनका लागि फकिर भेष धारण सुन्दर साथले गराइदिनु भयो। त्यस बेलामा चाहिँ इन समय दयाराम चञ्चल गङ्गाराम और बनारसी आइया सो आए पहुँचे स्थान। सूरत से मोहन चतुर्भुज आए लगे कदम और साथी आए के तक तीनों सौंपे आतम। इन समय पठान सौदागर इनायत खान नाम, अब मुसलमान पक्षबाट चाहिँ एउटा पठान सौदागर जसको नाम इनायत खान थियो ऊ पनि आयो। दूसरा मुराद खान, अर्को मुराद खान आयो। अब्दुल नबी उस ठाउँ अब्दुल नबी पनि आयो। यी तीन चारजना सुन्दर साथ श्रीजीका चरणमा आए। श्रीजीको मुखारबिन्दबाट हुने चर्चा अलावा यिनीहरूलाई कुनै पनि अब राम्रो लाग्न छोड्यो। और अलाल खान और यार खान, अलाद खान, यार खान, इलायस खान, नवाब कर और मिन, यी सबै सुन्दर साथ मुसलमान पक्षबाट आए, सुन्दर साथमा सामेल भए, तारतम्य ज्ञान लिएर निजानन्द धर्मलाई स्वीकार गरे। उस्मान हसन खान और अहमद खान ए आए दिदारको अब्बल खानको भई पहचान। उस्मान हसन, अहमद अनि अब्बल खान यी सबैलाई श्रीजीको पहचान भयो, सुन्दर साथमा दाखिल भए। दीदार पाया राह में थे घोडे पर असवार, यी मान्छेहरू घोडामा सवार भएर जाँदै थिए। आगे जले में चले बैरागी थे खबरदार, अगाडि अगाडि चाहिँ जाँदै थिए। अचानक बाटामा यिनीहरूले श्रीजीको दर्शन गरे। श्रीजीको दर्शन गरिसकेपछि अनि यिनीहरूलाई अनिष्ट हुने आशंका देखेर चाहिँ, अनिष्ट हुने आशंका बैरागी वेशभूषामा शोभायमान सुन्दर साथलाई देखेर चाहिँ यिनीहरू सतर्क भए। किनभने मुसलमान थिए नि, कुनै बैरागी वेशभूषामा चाहिँ हिन्दूले हामीहरूलाई एट्याक गर्न खोजेको हो कि भन्ने आशंकित बनेका थिए यी साथीहरू। दीदार पाया राह में थे घोड़े पर असवार, आगे जले में चले बैरागी थे खबरदार। अब्बल खान पूछिया जो है मोहम्मद नूर, मोको खबर तुम देऊ इन बैरागी का मजकुर। अब्बल खानले नूर मोहम्मदलाई सोध्यो कि तिमी मलाई यी बैरागी भेषमा देखिएका साथीहरू को हुन्, यी मान्छेहरू को हुन्, मलाई पुरा जानकारी देऊ त। जो तो छिपावेगा मुझको तो होऊंगा दावनगिर, यदि कुनै कुरो लुकाइस् भनेदेखि म तँबाट धेरै दुखी हुनेछु। फेरि एक आउने कहाँ से आया, एक कैसा फकीर, यी फकीर को हुन्, यी कहाँबाट आएका हुन्, कस्ता हुन्, यिनले के गर्छन्, यिनको काम के हो? तब नूर मोहम्मद कया है शामिल दिने इस्लाम। नूर मोहम्मदले भने यी त दिने इस्लाममा सामेल छन्, निजानन्द धर्ममा सामेल छन्, ब्रह्म ज्ञानको चर्चा गर्छन्, अर्से अजीम परम धामको चाहिँ बात गरेर भुलेका आत्मालाई जागृत गर्नेवाला यी फकीर हुन्। है कलमा कुरान इन पे कमर बाँधे दिन के काम दिन निजानन्द धर्मको लागि, साँचो धर्मको लागि यिनीहरूले कम्मर कसेको छ। ये तो हक लेकिन था सुनते ल्याया इमान, ऊ त एकदम हकुल लेकिन मुस्ली जस्तो लोहाको थम्बको जस्तो एकदम बलियो इमानवाला थियो, सुन्ने बित्तिकै इमानमा आयो अब्बल खान पनि। अब ऊ पनि सुन्दर साथमा दाखिल हुन्छ। ये तो हक लेकिन था सुनते ल्याया इमान हो आया त दिदारको गर्दै पहचान। नूर मोहम्मद पनि आएर चाहिँ श्रीजीको दर्शन गरेर उसले पनि धामधनीको रूपमा चिन्यो। चाबुक अपने हाथ लेके मारते अपने अंग, तब मने किया राज ने आए बैठो हमारे संग। अब आफ्ना हातमा घोडा पिट्ने जुन चाबुक बोकेको थियो नि, घोडामाथि चढेर आउने मान्छेले चाबुक त बोक्छै बोक्छ। अब त्यो चाबुक जुन बोकेको थियो त्यो चाबुकले आफूले आफूलाई पिट्न थाल्यो। ओहो, मैले त इमाम मेहदीमाथि शङ्का गरेँ, अल्लाह ताला पूर्ण ब्रह्म परमात्मामाथि पो शङ्का गरेछु भन्दै मेरो भित्र आएको अवगुणलाई म नै निकाल्छु भन्दै आफैले आफूलाई पिट्न थाल्यो। श्रीजीले मना गर्नुभयो, भयो भयो बस, तिमी सुन्दर साथमा आयो, इमानमा आयो, यही बहुत धेरै ठुलो काम हो, अब बस गर, आफूलाई पिट्न बस गर। चाबुक अपने हाथ लेके मारते अपने अंग, तब मने किए राजा ने आए बैठो हमारे संग, आओ मसँग बस्छ छेउमा। वहाँ पटका काम चले लिखा बैठे राजा मुकुन्दास दरोगा रहे बैठा था। इनका त्यहाँ पातालदेखि लिएर परमधामसम्मको नक्साको निर्माण कार्य चलिरहेको थियो। नक्सा पटदर्शन श्रीजी स्वयं त्यस वस्तुलाई चाहिँ लेखाइरहनु भएको थियो कोही सुन्दर साथबाट। मुकुन्दासजीलाई प्रत्यक्ष रूपमा त्यहाँ प्रबन्धकको रूपमा मनोनित गरिएको, तिमीले सबै कुराको प्रबन्ध गरिदिनु भनेर मुकुन्दासलाई त्यो जिम्मा लगाउनु भएको थियो। आए पठान मिलके करने को दिदार। अब के पठानहरू श्रीजीको दर्शनको निम्ति त्यहाँ आउँछन्। होने लगी चर्चा, सवाल किया परवरदिगार। उनीहरू आएपछि कुरान सम्बन्धी विषयमा श्रीजीले चर्चा गर्नुभयो। ती पठानहरू मध्येमा कुनै एउटा व्यक्तिले सोध्यो धामधनीलाई कि हमारे तुम कहो कलमा रसुल का तो हम होवे तुम्हारे यता चाहता था। यदि तपाईँ मोहम्मद साहेबद्वारा भनिएको कलमा हामीलाई सुनाउनु भयो भनेदेखि हामी तपाईँका अनुयायी बन्छौँ, हामी यो धर्मलाई स्वीकार गर्छौँ। यति परीक्षा श्रीजीको उसले लिनु थियो। जब्राइल इन समय श्रीजी को बैठा जोश, मेरे मोहम्मद बीच में कौन आवे बडा अफसोस। बोलो श्री प्राणनाथ प्यारे के। त्यही बेलामा श्रीजीको भित्र जब्राइलले जोरा गर्यो, अरे मेरो अगाडि मोहम्मद र मलाई फरक सम्झिने वाला तिमीहरू को हो? मोहम्मद र मेरो बिचमा अन्तर ल्याउने वाला तिमीहरू को हो? जोसमा चर्चा गर्न थाल्नु उसको सातो पुत्लो उड्यो। तत्काल इमानमा आउँछ, मेरे मोहम्मद बीच में कौन आवे बडा अफसोस। अब्बल खान के रूप पर आए जब्राइलले किया जोरा। अब्बल खानका आत्मामा पनि अब जब्राइलले जोरा गर्यो। जोस देखा काफर डरे करने लगे सोर। अब अब्बल खानको भित्र चाहिँ जोस आएको देखेर चाहिँ ती काफरपनाका जुन मुसलमानहरू थिए तिनीहरू डराए अनि त्यहाँबाट चाहिँ अब भाग्छन् उनीहरू पनि। तब उठ खडे रहे बिदा मागी सब न घर जाए सोर क्या लगे निन्दा गर्ने मोमिन। अब तिनीहरू चाहिँ त्यहाँबाट बिदा माग्छ, हामी जान्छौँ, हामीहरूको भुल भयो। अब घरमा गएर चाहिँ निन्दा गर्न थाल्यो उहाँ आफ्नो गुट। यहाँ त एका दुक्का भएका थिए, उहाँ त गुट बाँध्यो, गुट बाँधेपछि निन्दा गर्न थाले। एक दिन कीर्तन में राणा आया कर्ण दिदारा। एक दिन जब सुन्दर साथ रासलीलाको कीर्तन गाइरहेका थिए उदयपुर, राणा दर्शनको निम्ति आउँछ परैबाट, के गर्छ, मुह छिपाए ठाडा रया देख रासलीला बिहार। परै उभिएर चाहिँ लुकेर छुपेर मुख छोपेर चाहिँ यसो हेऱ्यो रासलीलाको बिहार गरेको कीर्तन गाएको उत्तम साथीहरूले। इतना ही था अंकुर त्यता लिया फल। यति नै अंकुर थियो त्यति नै मात्रै फल लिन पायो, सामु जानै सकेन। किनभनेदेखि सबैले भनेका थिए उहाँ गयो भने त भुर्की हालेर पनि आफ्नो पनि हाल्छ साथी, उसो त भुर्की छ त के गर्छ त, जब निहुरिन्छस् प्रणाम गर्नको लागि माथिबाट भुर्की छर्किदिन्छ त उठेको हुन्छ। त्यही डरले पनि ऊ गएन, परैबाट यसो हेऱ्यो चियायो फर्केर आयो। इतना इतना अंकुर तेतालिया फल आज्ञा थी तोलो रया भई त्यति आत्म निर्मल। इनों के दिल में सकरे ल्याया ईमान अब्बल खान तीनों से मस्करी करें भाई इनों को पूरी पहचान। राणा राज सिंहको मनमा के थियो भन्दा श्रीजीको प्रति संशय बनिरहन्थ्यो। अब्बल खान जस्तोले तारतम लिएर आयो, मुसलमान पनि एका जाति कि क्या, मुसलमानको कुरो पनि गर्छन् कि क्या, उसको मनमा शङ्का थियो। तर यिनीहरूको पूर्ण पहिचान भयो, अल्लाह तालाको पूर्ण पहिचान यी साथी मुसलमान साथीहरूले गरेको देखेपछि चाहिँ उनीहरू पनि छक्क पर्दछन्। इन समय अमराजी वह पहले ल्याया ईमान, राम सिंह गंगा के घर में रहे कछुक इनको भई पहचान। अमरा नामका साथीले पहिले इमान ल्याए सुन्दर साथ भएका थिए। राम सिंह गंगाका घरमा पनि यिनीहरूलाई पनि श्रीजीको केही पहिचान भयो, चर्चा भयो। और भोगीदास जो आया कर्ण दिदार मिठी लगी चर्चा पहचान परवरदिगार। भोगीदास पनि श्रीजीको दर्शन गर्न आए, चर्चा मिठो लाग्यो, पूर्ण ब्रह्म परमात्माको स्वरूप हो भन्ने उनले पनि चिने। महामत कहे ए मोमिनो ए तलाब करो याद। श्री महामतजी भन्नुहुन्छ सुन्दर साथी यो तलाब उदयपुरको यस ताललाई याद गर्नुहोस् तपाईँहरू। फेर कहौँ उदयपुर के जो भित्रका पनि याद। अब फेरि उदयपुरभित्र के के भयो यो घटनाक्रम सम्पूर्ण सुन्दर साथी भोलिको प्रसङ्गमा म तपाईँहरूलाई सुनाउने छु। उदयपुरमा के के भयो आजलाई यहीँसम्म हामी राख्नेछौँ। श्री महामत कहे मोमिनो ये तालाब करो याद, फेर कहौँ उदयपुर की जो बीतक बुनियाद, जो बीतक बुनियाद। उदयपुरको नगरमा हुनेवाला बीतकको वर्णन भोलि गर्छु म पनि सुन्दर साथी, लालदाजी पनि भन्नुहुन्छ भोलि म पनि गर्छु भनेर। म पनि सुन्दर साथी यो प्रसङ्ग चर्चाको बितकको अहिलेलाई यहीँ विश्राम दिन चाहन्छु। यहाँ हामीले यस प्रसङ्गबाट के सम्झिन पायौँ, के बुझ्न पायौँ, के नसिहत लिन पायौँ, के शिक्षा लिन पायौँ भनेदेखि जुन चाहिँ संसारको कर्मको बन्धन हो, कर्मको बन्धनमा संशय छ र कर्मको बन्धनमा लिप्त हुनेवालाले कहिले पनि परब्रह्म परमात्माको स्वरूपको पहिचान गर्न सक्दैनन्। कर्मको बन्धनबाट बाहिर निस्केर, संसारको सपनाको बुद्धिको ज्ञानबाट बाहिर निस्केर, संसारका रीतिरिवाज, मान्यता, अन्ध परम्परा, अन्धविश्वासदेखि, रूढिवादीदेखि बाहिर निस्केर जसले चाहिँ परब्रह्म परमात्माको दर्शन गर्न चाहन्छ उसलाई चाहिँ परब्रह्मको दर्शन पनि हुन्छ र उसको स्वरूपको पहिचान पनि हुन्छ भन्ने शिक्षा पनि हामीले यस प्रसङ्गबाट पायौँ। धेरै कुरा हामीले यसबाट सिक्न पाएका छौँ र सुन्दर साथजी, हर एक सुन्दर साथले यी प्रसङ्गहरूलाई आफ्नो दिलमा उतार्न सक्नुपर्दछ, यसको भावलाई आफ्नो दिलमा स्थान दिन सक्नुपर्दछ। त्यही अनुरूप सुन्दर साथमा सेवा गर्दाखेरि कतै केही खर्चको विषयलाई लिएर चाहिँ डराउनु हुँदैन। एउटा भनाइ छ नि, धर्म कार्यमा 10 रुपियाँ यदि खर्च गरियो भने 20 रुपियाँ बढेर आउँछ। हामीले 100 रुपियाँ खर्च गऱ्यौँ त 200 रुपियाँको मुनाफा हुन्छ। धर्म कार्यमा गरिएको खर्च निष्फल जाँदैन, तर हाम्रो जुन चाहिँ व्यर्थमा परिवारमा या व्यर्थमा ल्याउने जुन अनावश्यक वस्तुहरू घरमा ल्याउने, अनावश्यक खाने इत्यादि इत्यादि जुन क्रम हुन्छ नि, गएर चाहिँ मिठाई दोकानमा बडा बडा महँगा महँगा मिठाई खाने, त्योभन्दा धर्म चर्चामा 100 रुपियाँ खर्च गर्नुहोस्, बढोत्तरी हुन्छ, इमान पनि पक्का हुन्छ, भाव पनि पवित्र बनिरहन्छ, धामधनीको कृपा पनि सुन्दर साथमाथि बनिरहन्छ भन्दै यिनै प्रसङ्गका साथमा, यिनै विषयका साथमा, यिनै शब्दका साथमा आजलाई यहीँ विश्राम दिनको लागि सबै सुन्दर साथबाट आज्ञा चाहन्छु। सबै सुन्दर साथीले बडा प्रेमसँग यो आजको प्रसङ्गको अन्तिम चौपाई दोहोऱ्याइदिन हुन आग्रह पनि गर्दछु। श्री महामती कहे ए मोमिनो, ए तलाव करो याद, फेर कहूँ उदयपुर की, जो बीतक बुनियाद, जो बीतक बुनियाद। सच्चिदानंद धाम धनी की, अखंड परम धाम की।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
साहेब महोत्सव की।
सुन्दर साथजी, आजको प्रसङ्गलाई हामीले श्रवण गरिसकेका छौँ र आदरणीय महात्माजीले भनिसक्नुभयो कि हामीले आजको प्रसङ्गबाट के शिक्षा लिन सक्छौँ भनेर। सुन्दर साथजी, पक्कै पनि जबसम्म हामी आफ्नो कर्मको बन्धनबाट छुटेर अगाडि बढ्दैनौँ तबसम्म हामीले आफ्नो आत्मजागृतिको बाटोतर्फ अगाडि आफ्नो खुड्किलाहरूलाई, आफ्नो पाइलाहरूलाई अगाडि बढाउन सक्दैनौँ। र सुन्दर साथजी, आजको प्रसङ्गबाट जुन शिक्षा हामीले लिनुपर्ने होस् त्यो हामीले अवश्य नै शिरोधार्य गर्ने नै छौँ। र आउनुहोस् अब भने हामी सदानन्द मङ्गल गायन र अर्जी गायन श्रवण गरौँ। र म अर्जी गायनमा आफै गायन गर्न गइरहेको छु। पिया जी तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियो जी, हम जैसी तुम जिन करो मेरा तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किसो कहूँ पिया तुम हो मेरी आस जी। आस वीरानी तो करो पिया जो कोई दूसरा हो जी। सबिद पिया जी शाम रत दिन रेन जात रोए रोए जी। जन्म आंधी जो मैं होती सो तुम देखो निके कर जी। जब तुम आप देखाओगे तब देखूंगी नैनो नजर जी।
ए पुकार पिया जी सुन के ढील करो अब जीन जी। छिन छिन खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जी। एती अरज में तो करूं पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारने जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इस बात जी। श्री महामती युगल स्वरूप पर वाली अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियू जी। मैं अर्ज करूं मेरे पियू जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। आउनु सुन्दर साथी, अब पनि हामी सदानन्द मङ्गल गायन श्रवण गर्नेछौँ र सदानन्द मङ्गल गायनका लागि म बर्दघाट सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरण अमृत, महाप्रसाद और चरण अमृत, ये सुख साथ में पाइए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला, इश्क सुराही प्रेम का प्याला, अंदर आत्मा छकी रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। तन सोवे रूहानी सदिन जागे, तन सोवे रूहानी सदिन जागे, धाम आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। छत्र साल भजो धाम धनी जी को, सुंदर साथ भजो धाम धनी जी को, और जीवन सो क्या चाहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद बर्दघाट सुन्दर साथीहरूलाई। सुन्दर साथी, हामीले सदानन्द मङ्गल गायन र अर्जी गायन श्रवण गरिसकेका छौँ र यसका साथसाथै आजको हाम्रो श्रीमुख वितक साहेब चर्चाको समय पनि सकिसकेको छ। यतिन्जेल समयसम्म यस श्रीमुखवाणी श्रीमुख वितक साहेब चर्चा कार्यक्रममा जोडिएर साथ दिनुहुने सम्पूर्ण सुन्दर साथजी लगायत आदरणीय महात्माजी जसले हामीलाई चर्चा श्रवण गराउँदै आउनुभएको छ, उहाँलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र आजको समय सकिएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।